नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक लगायत हाम्रा विभिन्न सामाजिक सञ्जालमा जोडिनुहुने समस्त महानुभावहरूमा म कार्यक्रम प्रस्तोता वीरमान तामाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। देश सङ्घीयतामा गए पश्चात घरदैलोको सरकार भनेर चिनिने स्थानीय सरकारका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाई नागरिकप्रति जिम्मेवार र जवाबदेही बन्नका लागि पालिकाबाट प्रवाह हुने सेवा, योजना, कार्यक्रम र भावी नीति तथा कार्यक्रमबारे हामीले संविधानले प्रदत्त गरेको नागरिकको सूचित हुने हकलाई संरक्षण गर्ने हेतुले नेत्रावती डबजोङ गाउँपालिकाको सहयोग, सहकार्य र समन्वयमा यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। आज हामी नेत्रावती डबजोङ गाउँपालिकाको समग्र विकास निर्माणका गतिविधि लगायत विविध विषयमा आबद्ध रहेर गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले हाम्रो यो आर्थिक वर्षको अन्त्यतिर पनि छौँ, बढी जसो समय केमा व्यस्तता हुनुहुन्छ?
अहिले आर्थिक वर्षको अन्त्यको समय भएको हुनाले हामीले गाउँपालिकाभित्र गत वर्ष निर्माण गरिएका योजनाहरूको अनुगमन, भुक्तानी र कामको हेररेख गर्ने गरेका छौँ। अर्को सँगसँगै फेरि के छ भने गाउँपालिका लगायत सङ्घ र प्रदेशको पनि बजेट निर्माणको बेला भएको हुनाले त्यसमा पनि हामीले आफ्नो ध्यानलाई केन्द्रित गरेर सङ्घ र प्रदेशमा बजेट माग्ने प्रक्रियाहरूमा पनि हामी गइरहेछौँ।
सर्वप्रथम यहाँले जोडी नै हाल्नुभयो, अहिले सङ्घ र प्रदेशमा बजेट मागको कुराहरू आइराखेको छ। नेत्रावती डबजोङ गाउँपालिकामा गत वर्षहरूमा चाहिँ सङ्घ र प्रदेशको बजेट वा पर्दै परेन वा कम पऱ्यो भन्ने पनि छ। यस विषयमा के लाग्छ यहाँलाई, के भन्न चाहनुहुन्छ?
विगत वर्षमा चाहिँ हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा सङ्घीय बजेटमा सशर्त र राजस्व बाँडफाँडको रकम मात्रै आयो र सङ्घको विशेष अनुदानमा पनि जम्मा 80 लाख पैसा मात्रै यो थर्पु सेम्जोङ मार्पाक सडकलाई आयो र प्रदेशमा पनि हामीले 5वटा समपूरक बजेट पेस गरेका थियौँ। त्यसमा 2वटा मात्रै हाम्रो समपूरक बजेटमा समावेश भए। अरू सङ्घ र प्रदेशबाट आउनुपर्ने अन्य हामीले माग गरेका योजनाहरू दुवै तहबाट गत वर्ष चाहिँ त्यति आएनन्।
यस वर्ष यहाँहरूले माग गर्नलाई, पहल गर्नका लागि सबै ठाउँमा पुग्नुभयो?
यसपालि चाहिँ हामीले गाउँपालिकाले सङ्घीय बजेटको नीति निर्माणको तह चाहिँ हाम्रो तपाईँको हिउँदी सभा जुन पुस 10 गतेभित्र हामीले गर्नुपर्ने हुन्छ, त्यो सकिएपछि त्यसैबाट चाहिँ नीति निर्णय गरेर एउटा नियम बनाएर हामीले माग गर्नुपर्ने हुन्छ। कुनै अनलाइन छ, कुनै चाहिँ हामीले गएर निवेदन हाल्नुपर्ने खालका छन्। त्यसमा हामीले सबै प्रक्रिया पुरा गरेर माग गरेका छौँ। अब यसपालि चाहिँ हामीले सबै मन्त्रालयमा आफै गएर इन्ट्री गरेका छौँ। जस्तो तपाईँको थर्पु सेम्जोङ मार्पाक सडकको खण्डमा बाटो चाहिँ हाम्रो अरू सडकको तुलनामा अलिकति नराम्रो भएको हुनाले यसको स्तरोन्नति गर्नको लागि हामीलाई सङ्घकै बजेटको आवश्यकता पर्ने हुनाले हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि भेटेँ मैले आफूले। त्यसपछि माननीय अर्थमन्त्री वर्षमान पुनज्यू कहाँ पनि त्यो विषयमा गएर कुरा गरेको छु। साथसाथै विषयगत शाखाबाट जानुपर्ने जस्तो जिल्ला सडक कार्यालयबाट, डिभिजन कार्यालयबाट हुँदै जानुपर्ने तहमा पनि हामीले फलोअप गरेर त्यो तहसम्म पार गरेका छौँ। लाग्छ यसपालि अब हामी सबै प्रक्रियामा पुरा छौँ। हामीले दुःख पनि गरेका छौँ, आफूले माग्नु पनि सबै डकुमेन्ट पनि पुरा गरेका छौँ। आशा छ जेठ 15 को बजेटमा उहाँहरूले सम्बोधन गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ।
अहिले यहाँहरूले गर्नुपर्ने पहल कदमीमा यहाँहरू चुक्नु भएको छैन?
हजुर, छैन। हामीले दुईवटा कुरामा मेन फोकस दिएको यसपालि। मुख्य कुरो थर्पु सेम्जोङ मार्पाक सडक र भर्याङ बुरुङ दामोदर देउताको खानेपानी, लिफ्टिङ खानेपानीलाई प्रायोरिटी दिएर सङ्घ सरकारसँग बढी केन्द्रित रहेर त्यसमा माग गरेका छौँ।
हजुर, अहिले यहाँहरू निर्वाचित हुनुभएको पनि 2 वर्ष बितिसक्यो।
पुग्यो।
अहिले अब तपाईँ लामो समय शिक्षण पेसामा योगदान पुर्याएर आउनुभएको मान्छे, अहिले समग्र नेत्रावती डबजोङ गाउँपालिकाको नेतृत्व गरिराख्नु भएको छ। के फरक पाउनुभयो यो यस अवधिमा, यहाँको थोरै अनुभव सेयर गरौँ।
कुन सन्दर्भमा सोध्नुभयो तपाईँले?
जनताको सेवा गर्ने कुरामा र पहिला शिक्षण पेसामा आबद्ध हुँदा फरक के पाउनुभयो?
ए, शिक्षण पेसा आफैमा त्यो सामाजिक पेसा हो। मान्छेले हेर्दा तलब खाने एउटा तलबी कर्मचारीको रूपमा मात्र हेर्छन् शिक्षकलाई। शिक्षकलाई त्यसरी हेर्न उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने समाजमा एउटा प्रबुद्ध वर्गको रूपमा एउटा काँचो माटोलाई घैँटो बनाउने जस्तै प्रक्रिया हो शिक्षण पेसा। निरन्तर शिक्षक लागिरहेको हुन्छ। त्यहाँ बस्दा चाहिँ अभिभावकहरूको के आउँथ्यो भने वर्षभरि पढायो, कुनै ग्रुप राम्रो आउँछ, कुनैले राम्रो पढ्छ र त्यो राम्रो पढेको चाहिँ हाम्रो अभिभावकले मेरो कारणले मैले दुःख गरेर भयो भन्नुहुन्छ। अनि त्यो नराम्रो भए बच्चा चाहिँ यो टिचरले नपढाएर भन्नुहुन्छ। त्यो राम्रो पढाएको पनि त्यही टिचरले गर्दा हो। कुनै कुनै विद्यार्थी समग्रमा अब अलिकति कमजोर मनस्थितिको पनि हुन्छ र घरायसी वातावरण पनि मिलेको हुँदैन र त्यसले पनि अलिक कमजोर हुन्छ। त्यहाँ शिक्षण पेसामा चाहिँ अलिकति त्यो पाएँ। यो राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा आइसकेपछि चाहिँ अब अहिले देश सङ्घीयतामा गइसकेपछि सबै मानिसहरूको चाहना कस्तो हुँदो रहेछ भने विदेशको जस्तै छिटो भइदिए हुन्थ्यो भन्ने बित्तिकै काम भइदिए हुन्थ्यो भन्ने चाहना छ। त्यो डेलिभर गर्नको लागि हामीसँग मेकानिजम पनि अझै त्यति फास्ट नभइसकेको। जस्तो मैले यहाँलाई सानो एउटा उदाहरण दिएँ। एउटा व्यक्ति काठमाडौँमा बस्छ, मानिलिउँ बस्नुहुन्छ, उहाँलाई एउटा सिफारिस चाहियो भने अहिले हामीले अलिकति एक्सर्साइज गऱ्यौँ, देशले त्यो खालको सिस्टम डेभलप गरिदियो भने र वैधता दियो भने तपाईँको अनलाइनबाट पनि दिन सकियो नि त। उहाँलाई चाहिँ यहाँ नआइकन दिन सकिने व्यवस्था भयो भने अझै छिटो छरितो हुन्थ्यो। कहिलेकाहीँ कस्तो पनि हुँदो रहेछ भने आउँदाखेरि उहाँहरूको ढिलो हुने, अफिस छुट्ने बेला हुने, कर्मचारी फिल्डमा गएको बेला हुने, त्यसले पनि ट्युनिङ नमिल्ने हुँदो रहेछ। त्यसैले यो क्षेत्र चाहिँ कस्तो, राजनीति यो समाजसेवाको क्षेत्र चाहिँ कस्तो रहेछ भने तपाईँको ठ्याक्कै एकै दिनमा परिवर्तन गर्न सकिने खालको होइन रहेछ। सबै चिज एउटा त तपाईँको यो अहिलेको आधुनिकतासँगै चेन्ज हुनुपर्ने, डेभलप हुनुपर्ने कुरामा पनि राज्यले त्यो मोडालिटीमा जानु पर्यो। अर्को काम गर्ने मान्छे पनि स्किल पनि हुनु पर्यो र अलि जाँगरिलो र जनताप्रति वफादार पनि हुनु पर्यो। सबै चिज मिल्दै गएको छ, हिजोको भन्दा केही सुध्रिएको छ। अहिले चाहिँ मलाई लाग्छ विगतमा भन्दा केही सहज हुँदै गएको। हिजो नि छँदै थिएन भन्न खोजेको होइन, हिजो पनि थियो, अलि पुरानो मोडलमा थियो। अहिले चाहिँ बिस्तारै अब आधुनिक युगतिर ढल्केको, सेवाग्राही आउँदाखेरि छिटो गरेर पठाउनु पाए हुन्थ्यो भन्ने कर्मचारी मित्रहरूमा पनि त्यो भावना विकास हुँदै गएको। अब यो जनप्रतिनिधिमा पनि मैले जनतालाई रोक्नुहुन्न, मेरो कारणले जनता दुःख पाउनु हुँदैन भएर टाइममै पुगिदिने र सकेसम्म दिने काम गर्नु सुरु गर्नुभएको छ। त्यसैले सुधारात्मक छ।
अहिले अब विकास निर्माणको कुरा गर्दाखेरि सर्वप्रथम कृषि क्षेत्रलाई जोड दिउँ। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नका निम्ति हुन त पालिकाबाट विभिन्न साझेदारीमा कृषकहरूलाई जस्तै उहाँहरूलाई मिनी टिलरदेखि लिएर अहिले कन्की त्यो छोट्याउने कुराहरू लगायत अरू अरू कुराहरू पनि, जस्तै यहाँले अलिकति नमुना गरिबसँग बिबिसर भनेर पाठीहरू पनि वितरण गर्नुभएको कुरा पनि छ। यसमा अलिकति कृषि क्षेत्रलाई, कृषकहरूलाई आयोजनमा जोड दिने हिसाबले र कृषि क्षेत्रलाई उकास्नको निम्ति भएका यो 2 वर्ष कार्यकालमा भएका प्रयासहरूको बारेमा थोरै चर्चा गरौँ न।
यो कृषि क्षेत्रमा चाहिँ कस्तो भयो भन्नुहोला भने सबभन्दा पहिला कृषि कार्य गर्नुको लागि सिँचाइको व्यवस्था हुनु पर्यो। हामीसँग पहिला सिँचाइ, त्यसपछि जमिनको सुधार, त्यसपछि किसानको चाहिँ त्यहाँ चाहिँ लाग्ने मल खादका व्यवस्थाहरू र एउटा चरणबद्ध ढङ्गले सुधार गर्दै गइयो भने यो हुन्छ। अहिले हाम्रो नेपाल सरकारको नीतिमा नै हामी अलिक कन्फ्युजनमा छौँ। अब किसानले खेती गर्न थाल्छ, कुलो छैन, कुलो चाहिँ पछि मागिरहेछौँ। पहिला किसानले त्यहाँ उत्पादन सुरु गर्नुभन्दा अगाडि राज्यले के गर्नु, तिनै तहको सरकार मिलेर के गर्नु पर्यो त भन्दा त्यहाँ पहिला सिँचाइ पुर्याइदिनु पर्यो, ढुवानी गर्नको लागि सडक पुर्याइदिनु पर्यो, त्यहाँ जमिन सुधार्नको लागि सरकारले त्यहाँ जमिन गरा सुधार परियोजना सञ्चालन गर्नु पर्यो। कुन जग्गामा हामीले 12 महिना पानी लाउन सकिन्छ त्यो जग्गालाई पहिलो प्राथमिकरण गर्नु पर्यो। पानी नआउने ठाउँको त छुट्टै पाटो रह्यो। त्यसरी समग्र ढङ्गले जान सकेको भए विकास हुन्थ्यो। अर्को बिउको क्षेत्रमा पनि म चाहिँ सन्तुष्ट छैन, किनभने किसानले बिउ लिएर आउनुहुन्छ, कुनै बिउ उम्रँदै उम्रँदैन।
कुनै बिउ लिएर आउनुहुन्छ, फल्दै फल्दैन, फल लाग्दैन। यसको ग्यारेन्टी कसले लिने? न स्थानीय तहले लिन सक्छ, न प्रदेशले, न सङ्घले। किसानहरूलाई अलिकति अप्ठ्यारो महसुस छ। मैले सानो उदाहरण दिएँ, प्याजको बिउ र बिउ किनेर लिएर आउनुहुन्छ, किसानले राखेर यसपालि त उम्रिँदै उम्रिँदैन भन्नुहुन्छ। गत वर्ष त्यस्तो भयो, यसपालि चाहिँ जसले राखे नि उम्रियो, फेरि सबै उम्रियो। तर बजारमा आउने कृषिजन्य पदार्थहरू नेपाल सरकारले गुणस्तर जाँचेर यसको ग्यारेन्टी छ यति पर्सेन्ट उम्रिन्छ भनेर बेच्ने खालको सुधार ल्याउन पर्यो। अब नउम्रियो भने जसले बेचेको हो त्यसले क्षतिपूर्ति दिने कानुन ल्याइदियो भने, त्यो व्यवस्था गरियो भने किसान ढुक्क भएर त्यो काममा म चाहिँ मेरो जोखिम छैन भनेर किसानले पनि लाग्छ। अर्को उत्पादन गरिसकेपछि अहिले केही चिज त उत्पादन हुन थाल्यो। मैले यहाँलाई जोडेँ, हामीले गाउँपालिका मार्फत टनेल गत वर्ष चाहिँ उत्पादनमा आधारित किसानहरूलाई भन्दा पनि व्यवसाय दर्ता भएर लाग्नुभएहरूलाई 5, 7, 8वटा कतिवटा सक्नुहुन्छ त्यति बनाउनुहोस् भनेर दियो। जो जो उत्पादनमा लाग्नु भएको थियो उहाँहरूले बनाउनु भयो। त्यसपछि उहाँहरूले तरकारी खेती गर्नुभयो, गोलभेडा, काउली र बन्दा गर्नुभयो। अब त्यो गोलभेडा फल्यो, बेच्ने ठाउँ पाउनु भएन, फेरि बजारमा भाउ छैन, लाने व्यवस्था छैन। त्यो लिएर गएर कहाँ राख्ने? कि त स्थानीय तहले खरिद गरेर स्टोर गर्नु पऱ्यो अथवा सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्था हुनु पऱ्यो, कि तपाईँको अब राज्यमा हामीले कहाँ प्रशोधन गर्ने ठाउँ हुनु पऱ्यो, त्यसबाट अरू चिज बन्छ नि त, होइन, तपाईँको ससहरू बनाउने त्यस्तो खालको मेटेरियलहरू हामीले दिन सक्यौँ भने त्यो खालको उत्पादनमा चाहिँ समस्या आउँदैन थियो।
हो हो
अहिले त कस्तो हो भने हामीसँग चिस्यान केन्द्रै छैन। ल गाउँपालिकामा भएन, धादिङ बेसीको सदरमुकामसम्म एउटा चिस्यान केन्द्र भइदिएर हामी वरिपरिकोले लान पाए, हामीले यहाँ चाहिँ काउली फल्यो बढी भयो लिएर गएर राख्न सकिन्छ, सुन्तला उत्पादन भयो अफ सिजनमा भाउ पनि आउँछ लिएर गएर राख्न सकिन्छ, आलु उत्पादन हुन्छ हामी कहाँ प्रशस्तै, त्यो आलु उत्पादन भएर त्यति बेलै बेच्न सकिएन भने खेर गयो।
हो।
हामीसँग त्यो कोल्ड स्टोर राख्ने क्षमता छैन, ठाउँ छैन। त्यस कारण राज्यले राजधानीको सदरमुकामसम्म लगभग 1-1.5 घन्टा 2 घन्टाको बाटोसम्म त्यो कोल्ड स्टोरहरूको चिस्यान केन्द्रहरूको निर्माण गरिदियो भने स्थानीय तहले स्थानीय तहमा रहनुभएका किसानहरूलाई प्रमोट गरेर हामी अगाडि बढाउन सक्छौँ। अस्ति पनि म प्रदेशको माननीय मन्त्री राजेन्द्र श्रेष्ठज्यूलाई भेटेको, मैले चाहिँ नेत्रावतीमै एउटा कोल्ड स्टोर बनाउनु परेको भन्यो भन्ने प्रस्ताव राखेको। उहाँले मलाई हाँसेर के उत्तर दिनुभयो भने नेत्रावतीमा बनाएर हुँदैन, अहिले हामीले बेनीघाटमा बनाइरहेछौँ, तपाईँले त्यहाँबाट बेनीघाट ल्याउनुपर्छ, तर छिटो बना भन्नु पऱ्यो भन्नुहुन्छ। अब छिटो बना भन्न त मेरो लेभलले होइन नि त, जुन लेभलबाट काम भयो त्यहाँ छिटो गरिदियो भने हुन्थ्यो, तर त्यो पनि हाम्रो लागि त टाढा भयो। त्यहाँ मेरो भनाइ चाहिँ दक्षिणी बेल्टको लागि उता भए पनि हामी उत्तरी बेल्टको लागि चाहिँ धादिङको सदरमुकामको आसपास भइदिए हामीले 2-3 घन्टाको दूरीमा बोकेर लान सक्थ्यौँ र त्यसलाई चाहिँ त्यहाँ लगेर सुरक्षित राखेर भाउ पाउन सक्थ्यौँ। त्यहाँ राज्यले किसानले उत्पादन गरेका चिजहरूलाई आफूले किनिदिने र राज्यले बेच्ने, नबिके राज्यको बिकेन भन्ने अवस्थामा राज्य अगाडि बढ्यो भने किसान गाउँ बस्ने दाजुभाइ किसानहरूले चाहिँ पक्कै पनि खेतीमा लाग्नुहुन्छ जस्तो लाग्छ।
यहाँले भर्खर जोड्नुभयो एउटा गजबको आइडिया, जस्तै बेनीघाटमा चिस्यान केन्द्र छ, यहाँ सदरमुकाम आसपासमा एउटा बन्न पाए एकदम सहज हुने थियो बजारीकरणको निम्ति।
हजुर
अफ सिजनमा त्यो भाउ बढेर आउने, इन्डियाबाट कहाँ कहाँबाट आइरहेको हुन्छ। हाम्रो बजार क्षेत्र भनेको धादिङ बेसी र यहाँबाट त्रिशुली पनि पठाउन सकिन्छ।
हजुर सकिन्छ।
तर यस विषयमा थोरै गहिराएर बुझ्दाखेरि हामीले जति पनि उत्तरी बेल्टका गाउँपालिकाहरूले अलिअलि पैसा छुट्याएर त्यहाँ सदरमुकाममा चाहिँ बनाउन सक्ने त्यसको अवस्था के रहन्छ, यहाँलाई के लाग्छ यहाँको विचारमा?
यो समग्र माथि हामी नीलकण्ठ लगायत माथिका 7वटा स्थानीय तह छौँ। यी सबै 7वटा स्थानीय तहको पहल र प्रदेश र सङ्घको चाहना भयो भने यो कामले सफलता पाउँछ। तर यसमा कानुनी झन्झट के छ भने नि, तपाईँको जग्गा प्राप्ति चाहिँ हामीले आफूले लिनुपर्छ भन्छ। त्यो नीलकण्ठ नगरपालिकाको कुनै सार्वजनिक ठाउँ भए त राम्रो भयो, नत्र हामीले किनेर त्यो जग्गा किन्नै हामीले जम्मा गरेर पैसाले सक्दैनौँ।
हो।
सदरमुकाममा तपाईँको 20 रोपनीभन्दा माथिको जमिन भने धेरै नै कष्ट पर्छ। स्थानीय तहसँग कति नै बजेट हुन्छ र कति डोनेट गर्ने। त्यसैले राज्यले नै त्यहाँ चाहिँ तपाईँको सदरमुकाममा भएको सरकारी जग्गालाई त्यहाँ चिस्यान केन्द्र निर्माण गर्नको लागि चाहिँ व्यवस्थापन गर्ने र हामी 7वटै स्थानीय तह मिल्यौँ भने यो कार्य सम्भव छ। हामीले पनि थोरै कन्ट्रिब्युट गर्ने, प्रदेश र सङ्घले पनि त्यसमा आफ्नो इन्भेस्ट गर्ने गर्यो भने हाम्रो उत्तरी बेल्टको यो चिस्यान केन्द्रको सम्भावना देख्छु।
अहिले त्यो त एउटा बजारीकरणको अवस्था पनि रह्यो।
हजुर।
अहिले नेत्रवती डबजोङ गाउँपालिकामा यहाँ त यहाँको नागरिक पनि हुनुहुन्छ। अहिले जति पनि वडाहरू, समग्र वडाहरू पनि पुगिसक्नु भएको छ, यहाँले ठाउँ ठाउँ कुन क्षेत्रमा के उत्पादन हुन्छ भन्ने पनि यहाँले अवगत राख्नुहुन्छ।
हजुर। हजुर।
त्यो भन्दै गर्दाखेरि अहिले अब प्रदेशबाट पनि एक वडा एक उत्पादन भन्ने एउटा नारा पनि आइरहेछ।
हजुर।
हाम्रो नेत्रवती डबजोङ गाउँपालिकाभित्र चाहिँ त्यसरी पकेट क्षेत्र तोक्दाखेरि कुन कुन वडालाई र गाउँपालिका आसपासमा कुन क्षेत्रलाई पकेट क्षेत्र घोषणा गर्दा उपयुक्त होला, यहाँलाई के लाग्छ?
हामीले चाहिँ मोटामोटी हेर्दा नेत्रावतीको वडा नम्बर 1 का केही भागमा, अर्जले लगायतका केही भागमा सुन्तला हुने, तर केराबारी भन्ने ठाउँतिर केरा भइरहेको देखिन्छ। त्यसको सम्भाव्यता अध्ययन गरेर बढी त मलाई लाग्छ हिमालतिर फर्केको जमिन भए हुनाले 1 नम्बरमा सुन्तला खेती हुन्छ। त्यस्तै 5 नम्बरको बेतिनी साइड, त्यसपछि गएर चरङ्गे साइडतिर सुन्तला फलिरहेको छ, उत्पादन पनि किसानहरूले गरिरहनु भएको छ। त्यहाँ पनि सुन्तलालाई र तल्लो बेल्टमा जुन हाम्रो बाहुन गाउँ साइड छ त्यहाँ चाहिँ तरकारी खेती गर्ने भनेर हामीले वर्गीकरण गरेका छौँ। तर प्रदेशले हामीलाई माग्दा चाहिँ एउटा एउटा माग भने हुनाले हामीले 5लाई कागती र सुन्तला, 1लाई सुन्तला भनेका छौँ। 2मा हामीले विशेष गरी मौरी, 2 र 3मा मौरी अनि त्यसपछि कफी, टिमुर यस्ता चिजहरू हुन्छन् भनेर हामीले सोच गरेका छौँ। अर्को तपाईँको 4मा चाहिँ तरकारी उत्पादनमा ध्यान दिने, त्यहाँको भूगोलमा अलिकति पानी, अलिकति तल जमिन पनि खेतीयोग्य भएको र सडकसँग पनि सञ्जाल जोडिएको, सिँचाइ गर्न असुविधा कम भएको हुनाले 4मा चाहिँ हामीले तरकारी खेती र बाख्रा पालन हुन्छ कि भन्ने एउटा सोचका साथ अगाडि बढेका छौँ। अर्को तपाईँको यो युएस एडको फ्रुट्स एन्ड नट्स भन्ने प्रोग्राम पनि आइरहेछ। यसले चाहिँ हाम्रो नेत्रावतीको समग्र भूभागको अध्ययन गरेर यो कुन जातका फलफुलहरूलाई यहाँ उत्पादन गर्न सकिन्छ र कुन जातका नट्सहरूलाई यहाँ उत्पादन गर्न सकिन्छ भनेर युएसएडले आफ्नो प्रोग्राम अहिले सुरु गर्ने चरणमा छ। त्यसपछि उहाँहरूसँगको विज्ञताले उहाँहरूको विज्ञ आएर अनुसन्धान गरिसकेपछि त्यसको रिजल्ट के आउँछ, फर्दर माटो चेकदेखि क्लाइमेट, त्यसका टेम्परेचर सबै चिज हेरेर गर्नुपर्ने हुनाले केही समयमा ठ्याक्कै हाम्रो 5 वडाको त्यो माटोदेखि हावापानीदेखि कुन ठाउँमा के हुन्छ भन्ने कुराको रिजल्ट चाहिँ अब प्र्याक्टिकल रूपमै आउँछ,
त्यसबाट जनताले लाभ पनि लिनुभयो।
जनताले लाभ पनि पाउनुहुन्छ।
त्यही अनुसारको अब उपयुक्त हुने बोट बिरुवाहरू वा फलफुल।
हजुर हजुर, जुन बिरुवा फल्छ त्यो बिरुवालाई त्यहाँ प्रमोट गर्ने, सिफारिस गर्ने, हामीले पनि बाँड्ने, प्रदेश र सङ्घ पनि सँगसँग पनि त्यही बिरुवाको लागि चाहिँ सहकार्य गर्ने भन्ने नीतिमा जाने भन्ने हाम्रो उद्देश्य छ।
हजुर, यो कृषि क्षेत्रमा हुन त परम्परागत रूपमा गर्दै आएका, खेतीपाती गर्दै आएका त्यही धान, मकै, कोदो लगाइरहेको पनि हामीले देख्छौँ धेरै भूभागमा। अहिले त धेरै जसो ठाउँमा खेतबारीहरू बाँझो पनि देखिन्छन्। अब जनसङ्ख्याहरू अब बढी जसो विदेश पलायन भए। यो कृषि क्षेत्रमा जस्तै अब वार्ड नम्बर 3 का केही भागमा चाहिँ सोलर प्यानल राखेर पनि केही ऊर्जा उत्पादन गर्ने कुराहरू पनि यहाँहरूको योजनामा रह्यो भन्ने पनि खबर सुनिन्छु। अब कृषकहरूलाई आर्जनमा वृद्धि गर्नको लागि पहिलाको यो परम्परागत खेतीलाई पनि त्यसलाई अलिकति कसरी गर्दाखेरि चाहिँ उपयुक्त होला जस्तो लाग्छ यहाँलाई?
हामीले यो परम्परागत खेती भनेर यहाँले जुन सम्झाउनु भयो, जुन रैथाने बाली, यो रैथाने बालीको संरक्षण गरेर बस्न सकियो भने निकट भविष्यमा हाम्रो ठाउँमा मात्र नभएर नेपालमै ठुलो समस्या आउँदैछ। अहिले किन जम्मै बिउ हामीले हाइब्रिड ल्यायौँ। हाम्रा पुराना बिउहरू जुन परम्परागत थिए, जुन रैथाने थिए, ती नष्ट भएर जाने अवस्थामा छन्। तिनको संरक्षणको लागि हामीले कुनै न कुनै पार्टलाई छुट्याएर त्यहाँ चाहिँ तपाईँको विषादी प्रयोग नगर्ने, त्यसपछि गएर यो बजारमा पाउने युरिया, डिएपी मलहरू युज नगर्ने गरेर हामीले जोगाएर राख्न सकियो भने बाबुबाजेको पालामा रहेका रैथाने बालीका बिउहरूलाई संरक्षण गर्न सकिन्थ्यो एउटा। अर्को यहाँले भने जस्तै तपाईँको सोलर प्यानलको कुरो उठाउनुभयो। सोलर प्यानल खेती गर्ने जमिनमा राख्न खोजेको होइन। यसको चाहिँ के छ भन्नुहोला भने हामीले सोलर प्यानलको लागि चाहिँ 3-4वटा गाउँपालिकासँग सहकार्य गर्ने र त्यसले चाहिँ ठुलो भोल्युममा विद्युत निकालेर त्यसलाई बेचेर चाहिँ यहाँका मान्छेको काम पनि हुने र खेर गएको जमिनलाई सदुपयोग पनि गर्न सकिन्छ भन्ने उद्देश्यले हो।
सदुपयोग पनि हुने हो।
यो चाहिँ सामुदायिक वन क्षेत्र जहाँ हाम्रो रुख बिरुवा पनि सार्वजनिक भूभागहरू गाउँपालिकाले निश्चित ट्याक्स लिने, गाउँपालिकालाई आय स्रोतको बाटो पनि भयो र रोजगारीको पनि केही मानिसले काम पाउनुभयो र त्यो खेर गएको ऊर्जालाई सदुपयोग गरेर हामीले राष्ट्रिय प्रसारण लाइनमा बेच्दा रोयल्टी पनि प्राप्त हुने हुनाले अलि मल्टिपर्पजको साथ गर्ने भनेको।
सार्वजनिक भूभागहरू लिने हो।
साथसाथै त्यो सोलरसँग चाहिँ हाम्रो अर्को के पनि उद्देश्य चाहिँ थियो भने अब हामीले कार्यान्वयन गर्न सक्ने नसक्ने त्यो दुविधामा छौँ। यदि वनमा डढेलो नलाग्ने हो भने एउटा व्यवसायीसँग चाहिँ व्यवसायीले आएर हाम्रो वन क्षेत्रलाई लिजमा दिने र त्यहाँ जडीबुटी रोप्ने। हामीले सबै वन क्षेत्रमा जडीबुटी रोप्यौँ भने त हाम्रो मान्छेले त्यहाँ गएर काम पनि गर्नु पायो, त्यो जडीबुटीको गोडमेल पनि गर्नुपर्छ, त्यसको स्याहार सम्भार टिप्नु पनि पर्यो, सङ्कलन गर्न पनि पर्यो नि।
हजुर।
हुँदाखेरि के हुन्थ्यो त भन्नु होला भने हाम्रा गाउँघरका दिदीबहिनी दाजुभाइ जो बेरोजगार हुनुहुन्छ उहाँहरू रोजगारमा पनि जोडिनुहुन्थ्यो र गाउँपालिकालाई पनि त्यो जडीबुटीको आम्दानीबाट कर सङ्कलन गरेर अलिकति माथि लान सकिन्थ्यो। किनभने हाम्रो गाउँपालिकामा आन्तरिक स्रोत छैन, यहाँले पनि बुझिहाल्नु भएको छ, ढुङ्गा गिटी बालुवाको पनि स्रोत छैन, वन जङ्गलको पनि त्यति राम्रो अवस्था छैन। त्यसैले केही समयपछि सङ्घ र प्रदेशबाट हाम्रो अनुदान दिनानुदिन घट्दो छ। अब हामी आफू सेल्फ गाउँपालिका स्थानीय सरकार बलियो हुनको लागि त गाउँबाटै उत्पादन निकाल्न पर्यो। त्यो निकाल्नलाई गाउँलेसँग मात्रै रकम बढाएर करको दायरा बढाएर त सम्भव भएन। त्यस कारणले हामीले वैकल्पिक रूपमा तपाईँको जडीबुटी, सोलर प्यानलहरू के के गर्न सकिन्छ त त्यो गरेर गाउँपालिकाको आन्तरिक स्रोत पनि वृद्धि गर्ने, गाउँपालिकामा भित्र रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले रोजगारीमा जोडिएर त्यहाँबाट पनि दुई चार पैसा कमाउन सक्ने अवस्थाको सिर्जना गर्ने भन्ने उद्देश्यले सोचिएको हो। तर यो अलि ठुलो भोल्युमको पैसा लाग्ने, दाता खोज्न गाह्रो हुने र हाम्रो जनचेतना पनि अलि फैलिन नसकेको, जङ्गलमा आगो लगाउँदा जङ्गली जनावर नष्ट हुन्छन्, चराचुरुङ्गी मर्छन्, त्यसले ठुलो क्षति हुन्छ भन्ने अझै कन्सेप्ट विकास नभइसकेको। यसपालि हेर्नुहोस् त चारैतिर कतै पनि हाम्रो जङ्गलहरू जोगिएनन्। त्यसमा त हाम्रो नि कमजोरी भयो नि, हामीले बुझाउन सकेनौँ। हामी स्थानीय सरकारमा रहेर डढेलो लाउन हुँदैन, नियन्त्रण गर्नुपर्छ भनेर बेलैदेखि हामीले सचेत गर्नुपर्ने। अर्को अहिले किसानको के आयो भने बाँदर आतङ्क। राज्यले पशुपतिको बाँदर लिएर आएर यो हाम्रो धादिङ र नुवाकोटको आसपासमा छोडिदिने, त्यो बाँदरहरू हाम्रो जमिनमा आएर दुःख दिने भएर अलिकति किसानले चाहिँ त्यो बाँदर आतङ्कले पनि त्यो गरेको। अब बाँदरलाई नियन्त्रण गर्नको लागि मार्न पाइँदैन भनेपछि सरकारले के गर्नु, बन्ध्याकरणको नियम ल्याउनु पर्यो। बाँदरलाई बन्ध्याकरण गर्न अब के के विधि अपनाउन सकिन्छ, केन्द्र सरकारदेखि प्रदेश सरकार हुँदै यसलाई नीति अवलम्बन गरियो भने यो राष्ट्रिय समस्याको रूपमा आउँछ, यो विकराल रूपमा आउँछ केही वर्षपछि। त्यसैले बेलैमा राज्यले सोचेर यसलाई चाहिँ हामी नियन्त्रणात्मक उपायमा गइएन भने समस्या छ। त्यसैले अब आगामी दिनमा मलाई लाग्छ नेत्रावतीमा हामीले जडीबुटीसँग जोडिएका कार्यक्रम र नगदी बालीमा जोडिएका कार्यक्रम, त्यसपछि यो सोलरका कार्यक्रमहरूलाई लिएर लिज र त्यसपछि त्यसको ट्याक्सबाट गाउँपालिकालाई आन्तरिक स्रोतमा जोडेर आत्मनिर्भर बनाउन सकिन्छ भन्ने ढङ्गले जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
हजुर, अब थोरै स्वास्थ्य क्षेत्रको कुरा जोड्दाखेरि अहिले विभिन्न वडामा स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकीहरू मार्फत जनताले लिनुपर्ने आधारभूत स्वास्थ्य सेवाहरू लिइरहनु भएको छ।
हजुर हजुर
अब यहाँ गाउँपालिकामा सञ्चालित एउटा अस्पताल छ, त्यसको स्तर उन्नति वा त्यसको गुणस्तरीयता प्रदान गर्नको लागि चाहिँ यहाँबाट के पहल हुनसक्छ, के गर्नुभयो?
हजुर। गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि गाउँपालिका भित्र रहेका, पहिला मैले यहाँको समग्र स्वास्थ्य क्षेत्रको अवस्था यहाँलाई बताउन चाहेँ। वडा नम्बर 5 मा एउटा छ, बिचमा हामीले त्यो खोप केन्द्रहरू सञ्चालन गरेर चलाइरहेछौँ। जस्तो चरङ्गी र बाहुन गाउँको तलको मान्छेहरू त्यहाँ आउन असुविधा भयो भनेर दुखेसो गरिरहनु भएको छ। चरङ्गीदेखिको मान्छे हेल्थ पोस्ट डाँडामा आउनलाई कठिन पनि छ, अलि भूगोलले ठगेको छ। 4 नम्बरको पनि तपाईँको हजारे सेलले, त्यसपछि गएर घट्टेगाउँ अनि कालामाटादेखिका मान्छेहरू भोक्टिनीमा आउन पर्ने छ। हामीलाई दुई ठाउँमा त्यो एउटा चुनौती छ।
3 को चाहिँ गैरा र चौतारामा भए हुनाले अलि सहज छ। 2 को क्योरामा छ, सहजै छ र गाउँपालिकाको सेन्टर पनि भएको उहाँहरू यता आउँदाखेरि जोडिनुहुन्छ। 1मा पनि मार्पाक स्वास्थ्य चौकी छ, त्यसपछि किन्ताङ फेदी छ र बिचमा अहिले तल पनि खोलिएको छ, त्यहाँ सहजै भएको छ। तर 4 र 5लाई अलिकति अप्ठ्यारो भूगोलको हिसाबले परेको त्यहाँको गुनासो त्यो छ। अर्को यहाँले सोध्नुभएको नेत्रावती अस्पतालको विषयमा आइसकेपछि भवन चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको थियो। त्यसको स्ट्रक्चर पनि अलि अझै धेरै बनाउन बाँकी, डिपिआर अनुसारका कामहरू अझै हाम्रो पालामा पनि बाँकी छ। हामीले यसपालि पनि त्यसको त्यो डिपिआर अनुसार बाँकी रहेका कामहरू गरिरहेका छौँ। जस्तो तपाईँको फार्मेसी खोल्ने ठाउँ थिएन, भर्खर फार्मेसी खोल्ने ठाउँको सटर बनेको छ, त्यो माथि अर्को पनि बनाउनु पर्नेछ स्ट्रक्चरमै। त्यसपछि त्योभित्र कुनै पनि इक्विपमेन्टहरू थिएनन्, जस्तो तपाईँको इसिजी गर्ने सामानहरू थिएन, धेरै चिजहरू त्यहाँ आइसकेका छन्। अहिले चाहिँ अब एक्सरे छैन, यसपालि हामी एक्सरे खरिद गर्ने प्रक्रियामा छौँ। र अर्को त्यहाँ अझै हामीलाई सहजसँग सञ्चालन गर्नको लागि त्यहीँ एउटा एम्बुलेन्स राखिदिएर त्यहीँबाट चाहिँ सेवा सुविधा दिने गरी हाम्रो अहिले के चाहिँ सोच आइरहेछ भने जस्तो धादिङ बेसीमा निजी एम्बुलेन्सहरूले अथवा गाडीहरूले 5000, 6000, 7000 कति लिइरहनु भएको छ, त्यसमा चाहिँ हामीले 50% उहाँहरूले 7000 लिनुभयो, हामीले 3500मा धादिङ बेसी पुर्याउने। जस्तो काठमाडौँ लाँदा उहाँहरूले 15,000 लिइरहनु भयो भने हामी 7,500मा लाने भन्ने नीति यो वर्षको नीति तथा कार्यक्रममा ल्याएर केही सहुलियत गरेर जनतालाई चाहिँ छिटो सहज ढङ्गमा चाहिँ सुरक्षित ठाउँमा अस्पताल उपचार गर्न पुर्याउन सकिन्छ कि। सबै उपकरण त यहाँ छैन, सबै सेवा हामीले नेत्रावतीबाट दिन पनि सक्दैनौँ। त्यसैले यहाँ हुन नसक्ने सेवा दिनको लागि चाहिँ अलि जटिल परिस्थिति आएकोमा रोगीहरूलाई तत्काल सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि एम्बुलेन्सको व्यवस्थासहित गरेर हामी त्यो अस्पताललाई अझै गुणस्तरीय, अझै राम्रो सेवाको दायरा बढाउँदै जाने मोडलमा छौँ।
सेवाको दायरा बढाउँदै जानुहुनेछ। अहिले नेत्रावती डबजोङ गाउँपालिकावासीहरूले हुन त अहिले ज्येष्ठ नागरिकहरूलाई यहाँहरूले 3-3 महिनामा वा कसरी हुन्छ स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरिरहेको हामीले देख्न सक्छौँ।
हजुर,
त्यस्तै आँखा शिविरहरू नै विभिन्न आँखा सामुदायिक आँखा केन्द्रहरूसँगको समन्वयमा गरिराख्नु भएको छ स्वास्थ्य सेवाको क्षेत्रमा। त्यो लगायत अहिले स्वास्थ्य क्षेत्रको मेन पाटो हेर्दाखेरि यहाँको जनताहरूमा हुन त चेतना स्तर अलिकति धेरै नै वृद्धि भएको अवस्था पनि छैन, कम न्यून पनि छैन। यस विषयमा के लाग्छ यहाँको धारणा?
यस्तो छ। अब हाम्रो अलिकति स्वास्थ्यको बारेमा चाहिँ खानपिनबाट पनि धेरै रोग लाग्छ भन्ने धेरै कुरा अझै बुझाउन सकिएको छैन। जस्तो कतिपय खानेकुराहरू सँगसँगै खान हुँदैन, त्यो सँगै खाँदाखेरि फुड पोइजन हुन्छ भन्ने कुराहरू समाजमा एउटा बुझाउन जरुरी छ।
हो।
अर्को तपाईँको के छ भने प्रेसर हिँडेर आउने बित्तिकै यहाँ चेक गर्नुहुन्छ, एकछिन बढ्छ, अनि छिटो गर्दै भन्नुहुन्छ, अनि यहाँ जाँदा बढी देखियो अथवा घटी देखियो भने फेरि यहाँबाट धादिङ बेसी पुग्दा फरक आउँछ। प्रेसर सुगर भने चाहिँ छिनछिनमा परिवर्तन हुने चिज रहेछ।
हो।
जस्तो म अहिले कहीँबाट आएँ, मैले अहिले भर्खरै त्यहीँ रेस्ट नगरिकन मेरो प्रेसर लिएँ भने मिल्दैन, एकछिनपछि मैले रेस्ट गरेर लिएँ भने फरक आउँछ। यो कुरा हाम्रा बा आमाहरूलाई पनि अलि बुझाउन जरुरी छ। अस्ति एउटा आमाले मलाई के भन्नुभयो भने, बाबु यहाँ जाँचिया चाहिँ धेरै आयो, धादिङ बेसी गएर जाँचिया चाहिँ त घट्यो, थोरै आयो, यहाँको मान्छे त नजानी रहेछ कि के हो भन्नुभयो। अनि मैले उहाँलाई उहाँ कसरी आउनुभएको थियो, बस्नुभयो कि बस्नु भएन भनेको, म त फटाफट गएँ, छिटो गरिदिएँ भने बाबु, छिटो गरेँ फर्किगएँ। भोलिपल्ट धेरै बढ्यो भन्नुभयो, धादिङ बेसी गएँ, छोरी यहाँ एकछिन बसेँ, त्यसपछि छोरी लिएर गएँ, त्यहाँ गएर त ठिकै रहेछ, फेरि फर्केर आएँ भन्नुभयो। भनेपछि हामी जाने बित्तिकै परीक्षण गर्न हुँदैन भन्ने कन्सेप्ट पनि हामीले आमा बुवालाई बुझाउन पर्छ। हतार गर्न हुँदैन, केही समय त्यो चेक गर्नुभन्दा अगाडि शरीरलाई आराम गराएर गऱ्यो भने हाम्रो शरीरको वास्तविक रिजल्ट आउँछ, सत्य तथ्य के हो भन्ने कुरो चाहिँ जाँच्दाखेरि आउँछ भन्ने पनि बुझाउन पर्यो। त्यसैले जम्मै नबुझिया नि हुनुहुन्न, अब धेरै जसोले बुझी पनि सक्नु भएको छ। अब कतिपय चाहिँ कस्तो पनि अप्ठ्यारो आयो भने तपाईँको यो शिविरहरू चल्छन्, शिविर चल्दाखेरि अपरेसन गर्नु पऱ्यो मानिलिनुहोस्। तपाईँ हामीले पनि काठमाडौँ गएर कुनै अपरेसन गऱ्यौँ भने अब सबै प्रक्रिया पुर्याएर ल्याप्चे लाएर सबै मेरो अब हाम्रो चाहिँ जिम्मा छैन, त आफै जिम्मा हो भनेर गराउँछ। अब त्यो भइसकेपछि त्यो अपरेसन गर्दाखेरि चाहिँ आँखा पहिले नदेख्ने, खुल्छ कि भनेर हामीले गराउने न हो। तर गरिसकेपछि चाहिँ हाम्रो मेरो झन् बन्द भयो भनेर झगडा गर्न आउनुहुन्छ। पहिल्यै देख्नुहुन्न थियो, हामीले त मानवीय नाताले अब चाहिँ राम्रो बनाउन सकिन्छ कि भनेर लागेको, नबुझेर अब तिमीहरूले चाहिँ मेरो आँखा झन् बिगार्थ्यौ भनेर रिसाउनुहुन्छ। त्यसमा अलिकति बुझाउन बाँकी नै छ, धेरै चुनौती हुँदो रहेछ। यो कस्तो हुन्छ भने समाजमा त सबैजना बुझेको हुनुहुन्न नि, बिग्रियो भने त तै पनि केही आइहाल्छ कि भन्ने भावना पनि समाजमा जोडिएको यता कता अलिकति उल्टो कुरोहरू पनि आउने, त्योभन्दा पनि बिग्रिएकोलाई सुधार्न खोज्ने त हो नि समग्रमा। जसले पनि मेरै आँखामा म अपरेसन गर्न गएँ, अब ल्याप्चे नलाइकन अपरेसन गर्दैन, बाहिर निस्किँदा आँखा देखेन भने त अब कसैलाई दोष दिने ठाउँ छैन, मेरो बिग्रो बन्द भयो, अब मैले त के गर्ने त, अर्को आँखाले हेर्ने कि अथवा त्यसलाई चाहिँ अझै सुधार्न सकिन्छ कि भनेर लाग्ने भन्ने कुरामा अलि अप्ठ्यारो आयो। विगतमा हामीले यो धेरै यो शिविरहरू चलाउँदा पनि चुनौती आउँदो रहेछ, किनभने बाहिरको डाक्टर साहबहरू आउनुहुन्छ, उहाँहरू कस्तो हुनुहुन्छ हामीलाई पनि थाहा हुँदैन।
हो
अब सबैले प्रेसर नापेर गर्नुपर्ने चिजमा अब प्रेसर बढी भएको मान्छेको अपरेसन गर्नु हुँदैन।
हो।
एकजना रिसाउनु भएछ, मेरो प्रेसर बढी भयो भने गर्दै भन्नुभएछ, उहाँले गरिदिनु भयो, उहाँको अलिकति समस्या आयो। त्यसैले अलिकति हामीले अपरेसन गर्ने बेलामा टाइटै भएर शारीरिक रूपमा अशक्त भएको मान्छेको चाहिँ अपरेसन हुँदैन भनेर डिक्लेयर डिसिजन गर्नुपर्ने अवस्था रहेछ र आगामी दिनमा हामीले त्यो पनि मध्यनजर राखेर सबै बिपीहरू चेक गर्दा पनि नहुनेलाई नहुने भन्नु पर्छ भन्ने लाइनमा जान्छौँ हामी यसपालिबाट।
हजुर, अब स्वास्थ्य क्षेत्रकै कुरा गर्दाखेरि थोरै अन्यत्र गाउँपालिकाहरूमा यो औषधिको कुराहरू बहुत चर्चामा आएको कुरा पनि रह्यो।
हजुर हजुर
कतिपय ठाउँमा अब म्याद गुज्रेको सामानहरू भेटियो पनि, कतिपय ठाउँहरूमा अलिकति कम म्याद भएको सामानहरू आयात गरेर त्यो नष्ट गर्ने प्रक्रिया जान्छ भन्ने छ।
हजुर हजुर।
यहाँको गाउँपालिकाभित्रको अवस्था, स्वास्थ्य यो औषधिको अवस्थाहरू चाहिँ के छ, कसरी अनुगमन गरिरहनु भएको छ, सम्बन्धित कर्मचारीहरूले कसरी निर्देशन गरिराख्नु भएको छ?
सुरुमा चाहिँ हामी कहाँ पनि त यहाँले भनेको जस्तै अवस्थाहरू रहेछ। यसमा दुई तिनवटा पाटाहरू छन् हेर्नुहोस्। एउटा यो औषधि आफैमा हामीले खरिद गर्दा तपाईँको हाम्रो बजेट आउँछ असारपछि, हामीसँग अब बजेट सञ्चालन हुन्छ असोज कार्तिकपछि, र खरिद गर्दा हामीले अर्को वर्षको असोजसम्म पुग्ने औषधि स्टक गर्न सकिएन भने बिचको समय ग्याप हुन्छ। त्यसो हुनाले त्यो औषधि किन्ने बेलामा हामीले डेट हेरेर किनेनौँ भने यहाँले भने जस्तै समस्या आउँछ। र सुरुमा हामी निर्वाचित भएर आउँदा हाम्रो अवस्था पनि त्यही थियो। बेलैमा हामीले जब औषधि डिस्पोज गर्नु पर्यो भनेर आयो कुरो, त्यसपछि के कारणले भयो, यति भोल्युमको औषधि एकैचोटि नष्ट नगर्ने उपायहरू छैनन् र हामीसँग भनेर हामीले सोधीखोजी गर्दाखेरि अनि त्यसका उपायहरू बेलैमा आयो र अहिले हामी कहाँ चाहिँ त्यो समस्या छैन। विगत वर्षबाटै हामीले त्यसलाई हल निर्मूल गरिसक्यो।
यहाँले निर्मूलन गरिसक्नु भएको छ।
हामी न्यूनतम तपाईँको औषधिको धेरैजसोको त 18 महिनाभन्दा बढी हुँदो रहेछ। कुनै कुनै औषधि चाहिँ एक वर्षको मात्रै समय भएको हुने भएपछि त्यसलाई चाहिँ हामी कहाँ आइपुग्दा 3 महिना सिद्धिन्छ, अब 9 महिनामा आइपुग्ने भयो भनेपछि त्यो 9 महिना मात्रै चल्ने औषधिलाई चाहिँ थोरै परिणाममा किन्ने, सकेसी बरु फेरि किन्ने गरेर अहिले हामी चाहिँ डिस्पोज गर्नुपर्ने त्यति अवस्थामा छैनौँ। विगतमा थियो त्यो, अहिले छैन। हाम्रो पालिकामा त्यो समस्या छैन।
अहिले त्यो समस्या छैन। अब स्वास्थ्यकै कुरा जोडिराख्दाखेरि यो पोषण सम्बन्धी कुरा पनि रह्यो थोरै।
हजुर
यहाँहरूले गत वर्ष अघिल्लो वर्षहरूमा सुत्केरी महिलाहरूको निम्ति लोकल कुखुरा भाले वितरण जस्ता कार्यहरू पनि देखेका थियौँ। यस वर्षतिर त्यस्तो पोषणका कार्यक्रमहरू के कस्ता गर्नुभयो या के छ त्यसको?
हजुर। अहिले चाहिँ हामीले त्यो भाले बाँड्नुभन्दा उहाँहरूलाई हामीले सुत्केरी हुने मान्छेलाई नै अस्पताल मार्फतै उहाँहरूले 1000 रुपियाँ, 1000 कि 1500 त्यहाँ राज्यबाट आउने त्यो पाइहाल्नुहुन्छ।
राज्यले शुल्क पनि पाउनुहुन्छ
अनि गाउँपालिकाले दिने त्यो भाले साले किन्ने पैसा पनि क्यासमै दिने, त्यहीँबाट दिने।
एकमुष्ट
त्यसो हुँदा के भने कति पैसामा भाले किन्नुहुन्छ उहाँहरूले किन्नुहुन्छ नि, हामीले किनेर दिँदा के गर्छ भने अब भाले त सबै एकै मासु पाइँदैन, हामीसँग त बराबरी पैसा छुट्याउन्छौँ।
हो।
भनेपछि 1500 रुपियाँ हामीले दिने अथवा 2000 दिने अथवा 2500 दिने भनेपछि त 2500को त सबै कुखुरा एउटै खालको हुन्न, भनेपछि कसैको सानो हुने भयो, कसैको ठुलो हुने भयो, अनि कसैलाई भाले पर्ने भयो, कसैलाई पोथी पर्ने भयो।
हुन्न।
गत वर्ष ती खालका समस्या पनि आए। त्यसैले त्यो कार्यक्रम हामीले निरन्तरता राखेका छौँ। तर त्यो बापत उहाँहरूलाई हामीले क्यासै दिन्छौँ।
स्वास्थ्य संस्था मार्फत
उहाँहरूले आफैले मार्फत उहाँहरूले नै किन्नुहुन्छ। त्यति बेसी विवाद आएन, भाले किन्ने नि उहाँहरूले किन्नुभयो, पोथी किन्ने नि उहाँहरूले किन्नुभयो र समस्या आएन। गत वर्ष चाहिँ कोही कोहीलाई पोथी परेछ, मलाई चाहिँ पोथी दियो भन्नुहुन्छ, कोही कोही मलाई अलि सानो पऱ्यो।
गत वर्षको सिकबाट यहाँहरूले सिक लिनुभयो।
हजुर, त्यसपछि चाहिँ हामीले यो के गर्दा हुन्छ त भन्दा क्यासै दिने, उहाँले किन्नुहुन्छ।
हो,
खसी खानेले खसी खाला, बोको खानेले बोको खाला, राँगो खानेले राँगो खाला, कुखुरा खानेले कुखुरा खाला, अन्डा खाला होइन।
अन्डा खानेले अन्डा खाला। हो,
त्यसमा हामीले चासो नदिएर क्यासै दिने भनेर हामी त्यसरी गयौँ।
यो गाउँपालिकाभित्र एउटा नागरिक आरोग्य केन्द्र भनेर आयुर्वेदबाट पनि छ, त्यसबाट के कस्ता सेवा सुविधाहरू जनताले लिन्छन् यसबारेमा नि यहाँले के यहाँलाई
छ यो गाउँपालिकामा छ। यो चाहिँ कस्तो भयो भने यो प्रयोगमा आएको, यो जति गाउँपालिकाको सेन्टरमा राखेर चलाएको भए चल्थ्यो नि, त्यो सुरुमै 2 नम्बरमा लगेर राखिएछ।
त्यसको प्रयोगमा
यो हामी आउनुभन्दा अगाडि नै भइसक्यो। अहिले त्यहाँ लगेपछि यता ल्याउनु त्यहाँको साथीहरूले मान्नुहुन्न। अब यहाँ आउने मान्छेलाई त्यहाँ आरोग्य केन्द्र छ भनेर धेरै जसोलाई थाहा छैन। यहाँ गाउँपालिकाको सेन्टरमा हुने हो भने चाहिँ सबै वडाको मान्छेहरू यहाँ आइपुग्नुहुन्छ। कामको सिलसिलामा आउँदा आयुर्वेदिक औषधि पनि लानुहुन्छ, त्यसको पद्धति पनि सिक्नुहुन्छ। जस्तै 5 नम्बरको मान्छे त्यहाँ जानलाई त कामै पर्दैन उहाँहरू त्यो थाहा नै नहुन सक्छ। अब हाम्रो 4 नम्बरको मान्छे त्यहाँ त पुग्दै पुग्नुहुन्न। 1, 2, 3 को मान्छेलाई चाहिँ राम्रै भयो होला। विशेष गरी 2 र 3 को मान्छे जानुभएको छ र त्यसले पनि राम्रो दिएको छ बत्तीफल चाहिँ। त्यो तपाईँको ढाड दुख्ने समस्याहरू, त्यो भित्र राखेर तताउने सेक्ने ऊहरू रोगहरूको त्यो बाथहरूको चाहिँ धेरै जसोको राम्रो भयो भन्नुहुन्छ। त्यहाँ लोकल आमा बुवाहरूलाई सोद्धा, यता 3 नम्बर वरिपरिको दिदीबहिनीहरूलाई सोद्धा चाहिँ राम्रो छ भन्नुभएको छ। तर हाम्रो भूगोल अलिकति नमिलेर जति प्रभावकारी रूपमा सबै मान्छेले जनताले थाहा पाउनु पर्ने हो त्यति थाहा भएन, त्यति एक्सपोज हुन सकेन। छन त छ, तर त्यसको प्रयोग चाहिँ अलि सेन्टरमा परेन।
तर त्यसको प्रयोग गर्ने मान्छे सेन्टरमा परेन भनौँ,
त्यो हाम्रो पहिला मिस्टेक भएको हुनाले अब हामीले त्यहाँको साथीहरूसँग कन्भिन्स गरेर गाउँपालिकाकै नजिकमा राख्न सकियो भने चाहिँ सबैजनाले थाहा पाउनुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा पैसा झिक्न आउनेले पनि थाहा पाउनुहुन्छ, सामाजिक सुरक्षा भत्ता झिक्न बा आमा आउनुहुन्छ उहाँले पनि थाहा पाउनुहुन्छ। एकचोटि रिन्यू गर्न अनिवार्य हुन्छ, त्यति बेला त आउनुहुन्छ नि, त्यति बेला आफूलाई परेका रोगको बारेमा भन्नुहुन्छ, लानुहुन्छ, सिक्नुहुन्छ, धेरै कुराहरू हुन्थ्यो। अब अहिले चाहिँ अलिकति अपायक परे हुनाले अलिकति केही ठाउँमा चाहिँ यसको सन्देश अझै पुगेको छैन।
त्यसलाई अलिकति पाइपर्ने ठाउँमा ल्याउनलाई के गर्न सकिन्छ जस्तो लाग्छ?
यो
कि अलिक गाह्रो कुरा नै हो यो
होइन, यो गाह्रो कुरो त होइन, जनताको जनस्तरलाई उकासेर बुझाएर हामीले यहाँ ल्याउनु पहल गर्न सक्छौँ।
बुझाएर
तर त्यहाँ चाहिँ कस्तो हो भने हामी कहाँ आइसकेपछि नलैदिए हुन्थ्यो भएको त्यहाँको जनताको चाहना छ।
भने त्यहाँको जनताको चाहना। हजुर,
अब हामीले पनि त्यहाँ पहिला राखिसकेको छ, फेरि त्यो घरमा चाहिँ के गर्ने, त्यो फेरि एउटा प्रयोगविहीन हुन्छ।
हो, त्यसको प्रयोगविहीन हुन्छ होला फेरि
हामीले पनि अल्टरनेटिभ सोच्न सकिरहेका छैनौँ। त्यसलाई अब केही समयपछि चाहिँ त्यहाँ बुझाएर त्यहाँ त्यो अफिसलाई चाहिँ कुनै न कुनै प्रयोजनमा त्यो भवनलाई प्रयोग गर्ने र यतै भवन काहीँ निकालेर अनि यहाँ बिचमा ल्याउन सक्यो भने चाहिँ अलिक बढी प्रभावकारी हुन्थ्यो भन्ने लागेको छ।
भन्ने जस्तो यहाँलाई लाग्छ। अब थोरै शिक्षा क्षेत्रमा कुरा गरौँ।
हजुर,
अब थोरै नामै लिएर भन्नुपर्दाखेरि बेनिखारुराङ गाउँपालिकाले यसपालि आवासीय विद्यालयको अवधारणाहरू काम गरिरहेको पनि छ। उहाँहरूले निःशुल्क शिक्षा र अनिवार्य शिक्षा घोषणा पनि गर्नुभएको छ। यहाँको गाउँपालिकामा अहिले अब धेरैजसो विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम हुँदै गएको अवस्था पनि छ। जस्तै धेरै गाउँपालिकाहरूमा डाउन साइज गर्ने, त्यसपछि मर्ज गर्ने कुरा पनि रह्यो, त्यसमा वाद विवादको कुराहरू अनेक झमेलाहरू आइपर्छन्, त्यसमा नेतृत्व तहले अब विविध विषयसँग छलफल समन्वय गरेर त्यो टुङ्ग्याउनुहुन्छ। यहाँले चाहिँ यो गाउँपालिकाभित्र शिक्षा क्षेत्रलाई गुणस्तरीय प्रदान गर्न र यो अहिले समय सापेक्ष अनुसार परिवर्तन गर्नको लागि चाहिँ भावी योजना के गर्नु पर्ला, अहिलेको अवस्था के छ, थोरै बताइदिनुहोस्।
यहाँले भने जस्तै सबै विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दो क्रममा हो। यो एउटा दुईवटा होइन, यो विकराल रूपमा। यसका दुई तिनवटा कारण छन्। एउटा, गाउँमा बस्ने मान्छे बिस्तारै सहर उन्मुख हुनु, विदेश उन्मुख हुनु, रोजगारीको अभाव हुनु, विविध कारणले मान्छे सहर उन्मुख हुनुभयो।
सरकेन्द्रित भयो।
अर्को तपाईँको पहिलाको तुलनामा अहिले बच्चाको बर्थिङ रेट कम हुनु।
हो।
पहिला त एउटै बाबाआमाले चाहिँ 5-6वटा पाउनुहुन्थ्यो, मेरै म 6जना, अहिले हामी 3 भाइको 6वटा छ। भनेपछि अहिले जन्मदर पनि घटेको।
जन्म।
अब विद्यालय सुधारको लागि चाहिँ यहाँले भने जस्तो अरू पालिकामा सुरु भएको छ। जस्तै निःशुल्क शिक्षा यहाँले भन्नुभयो, हामीले गत वर्षदेखि नै मिडियामा चाहिँ हल्ला नगरेको, सबै विद्यालयमा फी नलिने भनेर हामीले गाउँपालिकाले आफूले गर्ने सहयोग गरेर फी चाहिँ लगभग लगभग लिएकै छैन। अब अपग्रेड गर्ने, यो ग्रेड घटाउने कुरामा चाहिँ दुई तिनवटा समस्या आउँदो रहेछ। नेपाल सरकारको पोलिसीमा के छ भने 45 मिनट वा 1 घन्टाभित्र हिँडेर जान नसक्ने बच्चाहरूको हकमा के गर्ने भन्ने प्रश्न छ। विद्यार्थी छैन, शिक्षक हुनुहुन्छ, काहीँ काहीँ त 2 जना 3 जना विद्यार्थी, 2 जना 3 जना शिक्षकको अवस्था छ। त्यसैले अहिले हामीले पनि के सोचेका छौँ भने यो वर्ष चाहिँ अब क्लास घटाउनु पर्ने अवस्थै भएन, विद्यार्थी छैन भने घटाउनै पर्दैन, त्यहाँ छैन नै। ती शिक्षकहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ पाएक पर्ने विद्यालयहरूमा, जस्तै मार्पाको चाहिँ 2-3 वटा विद्यालयहरू चलिरहेकै अवस्थामा छ, जस्तो मङ्गलादेवी मावि, निरञ्जना माविमा अस्ति उहाँहरूलाई चाहिँ बिस्तारै कता पाएक पर्छ शिक्षकहरूलाई विद्यार्थीको अनुपातमा हेरेर भएन भने तपाईँहरूले अब अलिकति चाहिँ थोरै कक्षासम्म पढाउनुहोस्, अब सिफ्ट गर्नुहोस् भनेर एक दुईजनाभन्दा बच्चा हिँड्न पर्ने अवस्था पनि मैले पाएको सूचनामा छैन। पहिलो चरणमा चाहिँ शिक्षकलाई काजमा सरुवा गर्ने, दोस्रो चरणमा यहाँले भने जस्तै अर्को वर्ष चाहिँ हामी विद्यालयलाई डाउन साइजमै लगिदिने, अब क्लास घटाइदिएपछि त्यसको स्तर घटाइदिएर केही समय राख्ने भन्नेमा छौँ। अर्को यहाँले भने जस्तो आवासीय भने हामीले आवासीय बनाउने भनेर म आइसकेपछि निरञ्जना मावि, चौतारा मावि र कुण्डला माविको भवन विस्तारमा हामी लाग्यौँ। अहिले त त्यो अनि उता महेन्द्र बाराहीको अलरेडी भवन बनिसकेको छ। अब त्यहाँ अहिले हामीले अब होस्टेल थपेर पनि विद्यार्थी बस्ने अवस्था देखिँदैन। सबभन्दा उपयुक्त बाटो चाहिँ मैले सोचेको चाहिँ मेरो कन्सेप्ट चाहिँ अहिले के सोचिरहेको छु भने पहिला बाटो सुधार्न सकियो भने बस हाल्ने। जस्तो मैले तपाईँलाई उदाहरण दिएँ, 4 नम्बरमा अहिले हाम्रो भएको सेल्लेमा, थर्पु र कुण्डलामा छ। थर्पुको विद्यार्थीलाई बसबाट ल्याइ कुण्डला ल्याउन समस्या छैन, किनभने मध्यपहाडीको बाटो अब 12 महिना रोकिँदैन भन्ने विश्वासमा छु म। सेल्लेसम्म पनि रोकिँदैन, त्यहाँसम्म सेल्लेसम्म अहिले आइरह भाइ बहिनीहरू त्यहाँसम्म त आउनुहुन्छ, त्यहाँबाट गाडीमा पिकअप गरेर ल्याउने। अहिले थर्पुसम्म आइरहनु भएको भाइ बहिनीहरू त त्यहाँ आउनुहुन्छ, त्यहाँबाट कलेक्सन गरेर कुण्डला लान समस्या भएर अब हामी पहिलो फेजमा मैले अस्ति प्रदेशमा पनि निवेदन हालेर आएको छु, केही विद्यालयहरूलाई चाहिँ बसमा आइरहेको छु जहाँ बाटोको 12 महिना अब समस्या हुँदैन भनेर हामी ढुक्कले छौँ। जस्तो 3 नम्बरमा गैरासम्मको बाटो बर्खामा पनि बिग्रिँदैन, यता परसम्म 2 नम्बरको आसपाससम्म पनि बाटो बिग्रिँदैन र अर्को वर्ष पनि यहीँ समपूरक चाहिँ बाटोको लागि पैसा गैरासम्म छ, यतापट्टि पनि गेवारासम्म भन्दा मुन्तिरसम्मलाई फेरि अर्को समपूरक बजेट छ। भनेपछि तलसम्म पनि यो 3 नम्बरको पनि हामीले अब 12 महिना सडक सञ्जालबाट बस हिँड्न नसक्ने अवस्था हुँदैन।
समस्या हुँदैन। सडक सञ्जाल।
त्यस कारण यसलाई पनि प्रमोट गरेर अब गैरा यो टिखाडुङको आसपासको विद्यालय, केवराको विद्यालयलाई बसबाट विद्यार्थी सङ्कलन गर्न सकियो भने हामीले बेलुका घर पुर्याइदिने, आवासीय पनि चाहिएन, आफ्नै घर घर पुग्नुहुन्छ, आफ्नै बाबाले पकाएको खानुहुन्छ, फरक बिहान गाडीले लान्छ बेलुका छोडिदिन्छ।
हो।
गऱ्यो भने गाउँपालिकाले लगानी गरिरहेको शिक्षकको सङ्ख्या पनि घट्ने, अनि शिक्षामा पनि अब शिक्षकको सङ्ख्या पर्याप्त भएपछि धेरै पिरियड मैले पढाउनु पऱ्यो, नपरेपछि त अब त उहाँहरू पनि पूर्व तयारी गरेर पढाउन आउनुहुन्छ, त्यसपछि हामीले अझै सुधार्न सकिन्छ। अब निरञ्जनामा पनि मलाई लाग्छ अहिले पन्तटारदेखि अलि माथिसम्मको बाटो यसपालि केही सुध्रेको छ। आउँदो वर्ष पनि हामी त्यहाँ लक्षित बजेट राखेका छौँ, मागेका छौँ। मलाई लाग्छ जेठ 15 को बजेटले के गर्छ अब त्यो हुँदा अब निरञ्जनामा पनि हामीले त्यो कन्सेप्टमा जान सक्छौँ। अब अहिलेको अब विकराल अवस्था हेर्दा त साबिक सेमजोङमा एउटा टिक्न नि गाह्रो, साबिक कटुन्जेमा पनि एउटा टिक्न गाह्रो, साबिक मार्पामा पनि एउटा एउटा स्कुल टिक्न नि गाह्रो छ। तर हामीसँग माध्यमिक विद्यालय 5वटा छ, अरू विद्यालयलाई त मर्ज गर्ने, माविलाई के गर्ने भनेपछि सुरुको चरणमा हामीले माविलाई चाहिँ यथावत राखेर आसपासमा भएका विद्यार्थीहरूलाई जम्मा गरिदिने, चलाउने। तर केही अब जस्तो मङ्गलामा आसपास विद्यालय पनि देखिन्न, त्यहाँ भइरहेको बच्चा छ, अब त्यहाँ धेरै नै कम भयो भने त निरञ्जना ल्याउनु पर्ने भयो भएर अलिकति सबै राजनीतिक दलका नेतागणहरूसँग हामी स्थानीय तहमा भएका राजनीतिक दलहरूसँग बसेर नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायत यहाँ नेत्रावतीमा प्रयोगमा भएका अहिले राजनीतिक रूपमा सक्रिय भएका दलहरूसँग सल्लाह गरेर अब हामी कुन मोडालिटीमा जाने त। अहिले मेरो नेतृत्वमा छ, अब 3 वर्षपछि अर्को नेतृत्व आउन सक्छ नि। आखिरमा नीति त अहिले बनाउनेले अलिकति गल्ती गरिदियो भने अर्को आउनेले दुःख पाउने हो नि त।
हो।
त्यसैले साझा धारणाको रूपमा जान सकियो भने विद्यालय मर्ज र शिक्षा सुधार गर्न सकिन्छ। तर त्यसको लागि पहिलोचोटि चाहिँ पहिलो टार्गेट बाटै हो, बाटो नभई त्यो सकिएन। 5 नम्बरको हेर्नुहोस् त, अब यो ठेक्का त खुल्यो, कहिले बनाउँछ मध्य पहाडी? तल तपाईँको चरमी फेददेखिको बच्चा आउनुपर्छ, यता तल रातमाटीको छेउदेखिको बच्चा आउनुपर्छ। त्यहाँ बिना गाडी विद्यालय मर्ज गरेर सम्भव छैन। विद्यार्थी सङ्ख्या साह्रै घटियो भनेर ठ्याक्कै मर्ज गरिहाल्ने अवस्था पनि छैन, त्यो बच्चा हिँडेर त आउँदैन। भनेपछि अब हामीले त्यसलाई सोचेर मात्रै गर्ने। धेरै ठाउँको प्र्याक्टिस हेर्दाखेरि चाहिँ अलि सुझबुझ साथ गर्दा कम विरोधमा पर्ने, कम चाहिँ मान्छेको जनगुनासो कम आउने, त्यो आउन नदिनलाई चाहिँ के के गर्दाखेरि पहिल्यै सजग भएर गर्दाखेरि अझै सहज हुन्छ कि, सबैमा वितृष्णा नदाग्ने ढङ्गले गर्दा राम्रो हुन्छ कि भनेर हामी अहिले सिएन वेटमा भएको हामी आन्तरिक तयारीमा छौँ।
अहिले भनेपछि यहाँले यहाँको धारणामा बस सेवा सञ्चालन गरेर मर्ज गर्ने।
हजुर, मर्ज गरेर हजुर।
अहिले शैक्षिक सत्र पनि भर्खरै सुरु भएको छ। अहिले कतिपय विद्यालयहरूमा विद्यालय व्यवस्थापन समितिको कार्यकाल सकिएको भन्ने पनि छ। यसको प्रक्रिया के कस्तो रहन्छ थोरै यहाँले जानकारी गराइदिनु भयो भने।
अब विद्यालय व्यवस्थापन समितिको म्याद सकिएको भए सम्बन्धित विद्यालयले हाम्रो शिक्षा शाखामा मेरो विद्यालयको व्यवस्थापन समितिको समय सकियो, यसको गठन प्रक्रिया सुरु गरिदिनुहोस् भनेर हामीलाई प्रक्रियागत ढङ्गले उहाँले एउटा निवेदन पठाइदिनु भयो भने हामीले त्यो प्रक्रियालाई जुन जुन विद्यालयको समय सकिएको छ, सबैको सकिएको छैन, अब सकिएको विद्यालयहरूको हामीले आफ्नो प्रक्रिया सुरु गर्छौँ।
प्रक्रियागत रूपमा त्यो काम हुन्छ।
हजुर हजुर,
अब सडकलाई भौतिक भनौँ वा विकास निर्माणको प्रमुख पूर्वाधारको रूपमा पनि चिनिन्छ। यहाँले अघि पनि जोड्नुभयो, शिक्षा क्षेत्रमा मेन सडक नै चाहियो।
चाहियो।
मध्य पहाडी लोकमार्गले छोएको नेत्रावती डबजङ गाउँपालिका, त्यसको कार्यहरूमा अलिकति तीव्रता पनि छ, यहाँको पहल कदमी पनि रह्यो होला। त्यसमा अहिले पिचको कार्य पनि शुभारम्भ हुनै लागेको अवस्था पनि देख्यौँ हामीले। यहाँहरूले गाउँपालिकाबाट पनि धेरै अप्ठ्यारो ठाउँहरूमा सहजता ल्याउनको लागि ढलान गर्नेदेखि लिएर ड्रिलिङ हान्ने ठाउँहरूमा पक्की नालादेखि लिएर धेरै कामहरू भएको हामीले देख्न सक्छौँ। त्यो लगायत अब कतिपय पालिकाबाट वा सङ्घबाट आएका केही बजेटहरूको यो सडक निर्माणको योजनाहरू के कस्ता छन्, यहाँहरूको यो 2 वर्ष कार्यकालमा के के भयो, थोरै जानकारी गराइदिनुहोस् नागरिकहरूलाई।
2 वर्ष कार्यकालमा हामीले तपाईँको सङ्घबाट आएको रकमलाई चाहिँ सकेसम्म थर्पु सेम्जोङ मार्पाक बाटोमै लक्षित गऱ्यौँ। अनि त्यसमा पनि हामीले दिगो हुने हिसाबले जति सकिन्छ त्यति ड्रेन, पक्की ड्रेन र ढलान गर्ने भनेर विशेष गरी 60% चाहिँ ढलान र ड्रेनमै लाग्ने अनि अरू ग्राभल गर्ने भनेर निरन्तर रूपमा अहिले गरेको काम अर्को वर्ष गर्नु नपरोस् भन्ने उद्देश्यले अगाडि बढ्यौँ। प्रदेशको समपूरक बजेट चाहिँ कस्तो हुँदो रहेछ भने अब सबै वडामा बाटा छन्, सबै जनप्रतिनिधिको चाहना मेरो वडाको त्यो बाटो बनाउनु पाए हुन्थ्यो। जस्तै तपाईँको कटुन्जेको मान्छेलाई मार्पाक जाने बाटोमा त धेरै वास्ता हुँदैन नि, 4 नम्बरको भौटिनको मान्छेलाई उता जानु पाए हुन्थ्यो, आफ्नो तलतिरको बाटोलाई समपूरकमा हाल्न पाए हुन्थ्यो भन्ने भावनाले सकेसम्म हामीले डायलमा पालै पालो सबै वडालाई एउटा एउटा समपूरक दिने गरेर अलिकति दायाँ बायाँ भयो। यसपालि चाहिँ हामीले अब सङ्घको बजेटमा विशेष अनुदानमा पनि, विशेष अनुदान भन्न आयो, सङ्घको समपूरकमा पनि हामीले त्यही मेन सडकलाई नै थर्पु सेम्जोङ मार्पाक हालेका छौँ। अर्को तपाईँको प्रदेशमा पनि मुख्यमन्त्रीज्यूसँग पनि सल्लाह गरेका छौँ। लगभग लगभग सबै राजनीतिक दलसँग सल्लाह गर्दाखेरि भर्याङ थोप्पल खोलाबाट जब भर्याङ पाटमा 950 मिटर पिच छुटेको छ, अनि थर्पु सेम्जोङ मार्पाकलाई नै प्रदेश सडकको नामाकरण गरेर यसलाई छिटो छरितो ढङ्गले स्तरोन्नति गर्ने भन्ने पाइपलाइनमा यो बाटो परेको छ। अर्को तपाईँको हामीले अर्को प्रादेशिक सडक चाहिँ मैले अस्ति पनि मुख्यमन्त्रीज्यूलाई आग्रह गरेर आएको छु, रातमाटीमा पक्की पुल बनेको यहाँले लेख्नु भएको छ, जो नीलकण्ठ 14 र हाम्रो नेत्रावतीको 4 नम्बर र 5 नम्बरको सिमानासम्म जोडिएको छ।
4 नम्बर वडा पाँचको सिमाना।
त्यहाँबाट बाहुन गाउँ हुँदै, कटुन्जेको बाहुन गाउँ हुँदै हेल्थ पोस्टबाट गुम्बा डाँडा पुग्छ। त्यसलाई चाहिँ बेतिनीबाट माउत हुँदै यता लामाखानपट्टि लिएर गएर पन्तटार जोड्न सकियो भने यसले एउटा मूर्त रूप लिन्थ्यो। एउटा प्रादेशिक सडक थर्पु सेम्जोङ मार्ग थला केवरा हुँदै थला हुँदै किन्ताङ फेरि जाने, अर्को एउटा प्रादेशिक सडकलाई उहाँहरूले मध्यनजर गरेर त्यो रातबाटेको पक्की पुलबाट अघि भनेको रुट हुँदै गइयो भने हाम्रो लगभग लगभग सडकको मेन लाइन र एउटा चक्रपथको अवधारणा पनि त्यो कामले सहयोग पुग्थ्यो भनेर त्यो उसमा लागेका छौँ। अर्को विगत 72 सालदेखि नै धादिङ बेसी रातामाटा भर्याङभुरुङ थर्पु सेम्जोङ मार्पाक भन्ने, थर्पु सेम्जोङ ताङ्जा भन्ने एउटा शीर्षक आइरहेको र गत वर्ष छुटेको, यसलाई चाहिँ हामीले गाउँपालिकाबाट त्यो किन छुट्यो भनेर धेरै पहल गरेर प्रादेशिक सडक डिभिजन धादिङ र हेटौँडा यो पूर्वाधार निर्माण विकास आयोजना हुँदै हामी सहरी विकास मन्त्रालय र त्यसपछि अर्थ मन्त्रालयसम्म पुगेका छौँ। यदि त्यो रकम आइदियो र त्यो कार्यक्रम लन्च भइदियो भने हाम्रो लक्ष्यमा हामी छिटै पुग्छौँ। अब राज्यको ध्यान कतिको छ, मन्त्रीज्यूहरूको ध्यान यहाँ कतिको पर्छ, हामीले चाहिँ आफूले गर्ने सबै कर्तव्यहरू पुरा गरेका छौँ, डकुमेन्टहरू पुरा गरेका छौँ र हामीले आफूले गर्नुपर्ने लबिङ पनि गरेका छौँ। सबै राजनीतिक दल, Nepali Congress, Nepal communist party UML, Nepal communist party माओवादी लगायतका दलहरूसँग हाम्रो यो बाटोहरूमा विशेष ध्यान दिनु पर्यो भनेर हामीले आग्रह गरिरहेको अवस्था छ र लबिङ भइरहेछ। मलाई लाग्छ गत वर्षको भन्दा यो वर्ष बजेट सुध्रेर आउँछ भन्ने म आशावादी पनि छु।
अहिले नेत्रवती डबजोङ गाउँपालिकालाई केही भाग 4 र 5 को लोकमार्गले छोएको छ, त्यो सडक कालोपत्रे पनि हुन्छ।
हजुर
त्यस्तै उता चरङ्गी 5 नम्बरमा दामन पाखरिन मार्ग वा साङ्को सिबलिङ मार्गले पनि छोएको छ।
हजुर हजुर।
अब नेत्रवती डबजोङ गाउँपालिका पालिका भवनसम्म आइपुग्नलाई कालोपत्रेको अवधारणा अनुरूप यहाँहरूको यो 5 वर्ष कार्यकालमा कालोपत्रे गर्न कतिको सम्भव रहला, यो धेरै जसो जनताहरूले सोध्ने क्वेसन पनि रह्यो। अब ग्राभल गर्ने, स्तरोन्नति गर्ने कार्यहरू त निरन्तर होला, यो कालोपत्रे गर्नलाई चाहिँ अलिकति बजेटको त्यहाँ सीमित स्रोत साधनले पुग्छ कि पुग्दैन होला, के लाग्छ यहाँलाई?
यो स्थानीय सरकारले मात्रै कालेपत्रै गर्छु भनेर लागेर त सम्भव छैन। अब सङ्घ र प्रदेश सरकारकै नजरमा पऱ्यो भने यो काम हुन्छ र त्यो पर्नको लागि अब सम्भवको त मैले लागेको हिसाबले योभन्दा पर पुग्नुपर्ने यसपालि नै। अब कतिको सफल हुन्छ मलाई थाहा छैन, तर निराशा हुनुपर्ने अवस्था चाहिँ छैन।
छैन।
म मेरो कार्यकालमा सक्छु भन्ने उद्देश्यमै छु।
यहाँले सुरु गर्नुहुन्छ भन्ने उद्देश्यमै हुनुहुन्छ।
हजुर हजुर, म मजाले।
हजुर, अब थोरै खानेपानीको कुरा जोडौँ।
हजुर,
अहिले अब धेरैजसो म धादिङ जिल्लाको विभिन्न स्थानीय तह पुगिराख्दाखेरि कुनै कुनै ठाउँमा ट्याङ्की छ, त्यहाँ पानी पनि खसालेको छैन, ट्याङ्की मात्र बनाएको अवस्था पनि देख्यो हामीले। कतिपय ठाउँमा धारा चाहिँ बनाएको छ, त्यहाँ पानी जडानै छैन, त्यहाँ कमीले हिँडिरहेको अवस्था पनि छ। नेत्रवती डबजोङ गाउँपालिकाको अघिल्लो सरकारले पनि एक घर एक धाराको अवधारणा अनुरूप धेरै कार्यहरू गरिरहेको अवस्था पनि थियो, छ पनि। यहाँहरूले पनि त्यसलाई निरन्तरता दिइराख्नु भएको होला। यसमा अहिले पनि केही क्षेत्रमा खानेपानीको समस्या छ भने नागरिकको जनगुनासोहरू आइरहेको छ। यहाँले के लाग्छ, के के कुराले चाहिँ यसमा प्रभाव पार्यो, थोरै बताइदिनुहोस्।
केही ठाउँमा होइन, नेत्रावतीको धेरै ठाउँमा अहिले नै खानेपानीको अभाव छ। तपाईँको पहिलो कार्यकालमा ट्याङ्की नबने होइन, धारा नबने होइन, धारा र ट्याङ्की धेरै ठाउँमा छ। तर मुहानबाट पानीको नै सुनिश्चितता नभइकन तलतिर ट्याङ्की र झारो बन्यो, मुहानमा पानीको व्यवस्था छैन। त्यस कारणले हामी अलि अल्पकालीन सोचिएछ। हामीले चाहिँ त्यसलाई सुधार गरेर अहिले हामीले दुईवटा नीति लिएका छौँ। एउटा, अहिले गाउँपालिका बसेको ठाउँमै खानेपानी छैन, जुन चौतारामा आइमा पनि छैन, वडा कार्यालयमा पनि छैन, प्रहरी चौकीमा पनि छैन, यो तलतिरको बस्तीमा पनि छैन। सेमजोङ भन्ने ठाउँमा पानीको हाहाकारको अवस्था हो। त्यसो भएर हामीले प्रदेशबाट एउटा विशेष योजना माग्न पाइन्छ। त्यो विशेष योजना चाहिँ यो तपाईँको नाङ्गेको आसपासबाट ठ्याक्कै त्यसको माथिबाट हामीले गाउँपालिका आसपासलाई खानेपानी पुर्याउन सकिन्छ भन्ने उद्देश्यले यो वर्षमा आएका छौँ। त्यो योजना आउँछ, यो भेगको चाहिँ समस्या हल हुन्छ। गैरामा व्यवस्थित गर्दा पानीको समस्या छैन, चौतारामा छैन, टिखानोमा अलिकति समस्या छ, सुधार्दा त्यहाँको हल हुन्छ। विशेष गरी कटुन्जे 4 र 5 मा खानेपानीको ठुलो चुनौती छ। बेसीमा बस्नेहरूलाई त खोला छेउमा हुनुहुन्छ, समस्या छैन।
जब थर्पुको आसपासबाट आइसकेपछि थर्पु, तमै, दमाई गाउँ, बाहुन गाउँ, भन्ज्याङ अनि हजारे साइड तपाईँको यता आएर चाहिँ तपाईँको घोर्मु, त्यसपछि गएर सेल्ले, लपाङ, कटुन्जे बजार, गुठी बजार लगायत कटुन्जे बजारको तल्लोपट्टिको महेन्द्र बाराहीको विद्यालय आसपास, हेल्थ पोस्टको छेउ र टोड्के बजारसम्म पनि पानीको समस्या छ। त्यो पानीलाई हल गर्नको लागि हामीले एउटा डिपिआर गरेका छौँ, भर्याङ खोला दामोदर देउताको थान लिफ्टिङ खानेपानी योजना भनेर झन्डै झन्डै 17 करोडको लागतमा त्यो इस्टिमेट गरेर गत वर्ष सङ्घ र प्रदेशमा पेस गरेको। प्रदेशबाट थोरै पैसा मात्रै आयो, 25 लाख रुपियाँ आयो। त्यो 25 लाखले हामीले अहिले फिल्टर गर्ने ट्याङ्की र पानी तान्ने राख्ने एउटा ट्याङ्की, दुईवटा ट्याङ्की निर्माण गरेर हामी ट्याङ्कीमा पानी हालेर राख्छौँ यो वर्ष। पहिलाको जस्तो ट्याङ्की बनाएर अब पानी नराखिकन छोड्दैनौँ, किनभने 2 वर्षमा ट्याङ्की पालो परेर जाँदो रहेछ। कमसेकम ट्याङ्कीमा पानी भए पनि बस्छ। आउँदो वर्ष हामीले सङ्घीय विशेष अनुदानमा मागेर पठाएका छौँ। लगभग लगभग अब सङ्घको बजेट 3 करोडभन्दा घटी आउँदैन भनेर सम्माननीय प्रधानमन्त्रीजीले व्यक्त गर्नुभएको छ। साथसाथै संसद विकास कोषको पैसा पनि माननीय रामनाथ अधिकारीलाई कि संसद विकासको हालिदिनुहोस् कि राष्ट्रिय योजनाबाट तपाईँले कहाँबाट हाल्नुहोस् भनेर त्यहाँ पनि भनेको छ। अर्को हामी खानेपानी विभाग अन्तर्गत पनि जिल्ला तहबाट नै क्षेत्र हुँदै विभाग हुँदै खानेपानी मन्त्रालय भएर अर्थ मन्त्रालयसम्म पनि हाम्रो यो बजेटको सिलिङको माग पुगेको छ। उहाँहरूले कतिको अब रेस्पोन्स गर्नुहुन्छ म जान्दिनँ। हामी आशावादी छौँ। 15 गते बजेट भाषण आउँदा र भोलिपल्ट किताबमा फाटोफुट्टो हेर्दा त्यो खानेपानी आयोजना पनि समावेश भएको हुन्छ भन्ने अनुभूति लिएर बसेका छौँ। कतिको सफल हुन्छ थाहा छैन। अब प्रदेशमा पनि मैले अस्ति मुख्यमन्त्रीज्यूलाई भेटेको थिएँ। मुख्यमन्त्रीज्यू, मेरो त 4 र 5 मा पानीको धेरै हाहाकार भयो, त्यसकारण त्यसलाई अलिकति प्रदेशले पनि केही सपोर्ट गर्नु पर्यो भनेको थिएँ। उहाँले 17-18 गते आउनुहोस्, मैले सक्ने सहयोग गर्छु भनेर वचन दिनुभएको छ। अब त्यहाँबाट पनि केही सपोर्ट पाइयो भने लगभग लगभग मलाई लाग्छ यो हाम्रो यो बुद्धको पार्कको माथि डाँडासम्म ल्याउन सकियो भने त्यसपछि त हाम्रो पुराना पाइपहरू गाउँपालिकाबाट अलिअलि पाइप किनेर भए पनि हामीले पुराना ट्याङ्कीहरूमा पानी लिएर गएर सुरु गर्न सकिन्छ र अर्को वर्ष त्यसलाई मेन्टेनेन्स गर्दै लान सकिन्छ भन्ने हो। अब सङ्घ र प्रदेशबाट कतिको बजेट आउँछ यो हाम्रो स्थानीय तहको आफ्नो बुताले भ्याउँदैन। हामीसँग त्यो आन्तरिक स्रोत पनि छैन र हामीले त्यहाँ त्यत्रो लगानी गर्न सक्ने हाम्रो परिस्थिति छैन। त्यसैले सङ्घ र प्रदेशको अब बजेटपछि यसको कार्यान्वयन कति प्रगति होला मलाई लाग्छ। हामीले मेहनत गरेका छौँ, सम्बन्धित ठाउँमा सबै किसिमका प्रक्रिया पुरा गरेर माग गरेका छौँ, नीति र नियममा रहेर मागेका छौँ। त्यसैले हामी आशावादी छौँ, किनभने खानेपानी हाम्रो मौलिक हक पनि हो। नेपाल सरकारले पनि हेर्ला भन्नेमा छौँ। अब हेरौँ,
अब उचित बजेट पर्यो भने त्यो खानेपानीको समस्या पनि हल हुने अपेक्षामा हुनुहुन्छ।
हल हुने अपेक्षामा छौँ।
अब थोरै पर्यटकीय क्षेत्रहरूलाई पनि जोडौँ।
हजुर
नेतृत्व डबजोङ गाउँपालिकामा पर्यटकीय गन्तव्य पनि धेरै नै छन्।
छन्।
अब सेमजोङ यो पालिका भवन रहेको उसलाई अब इलाम वा दार्जिलिङसँग तुलना पनि गर्ने गरिन्छ।
हजुर हजुर हजुर।
नेत्र डबजोङ गाउँपालिकाको समग्र क्षेत्रमा हेर्दाखेरि पर्यटकीय गन्तव्यहरू बन्न सक्ने र बनाउन खोज्नुभएका क्षेत्रहरू कुन कुन छन्, थोरै जोडिदिनुहोस्।
हामीले नेतावती डबजोङ गाउँपालिकालाई पर्यटकीय क्षेत्र बनाउनुको लागि समग्रमा पहिला चाहिँ भौतिक पूर्वाधार तयार गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यहाँ परापूर्वकालदेखि नै हाम्रो सांस्कृतिक महत्त्व बोकेका ठाउँहरू जस्तो तपाईँको पहिला चाहिँ वाका रह, वाका क्षेत्र जहाँ त्यहाँ चाहिँ अष्टस्तूपहरू पनि बनेको छ। अनि त्यहाँसम्म जानको लागि चाहिँ हामीले एउटा वे बनाउनुपर्छ। यसपालि हामीले पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयमा एउटा प्रपोजल पेस गरेका छौँ यो सिँढी निर्माणको लागि।
बिन्दुकेश्वर महादेव थान हुँदै बोलिजोजङ गुम्बा आउने, बोलिजोजङ गुम्बाबाट हामी डबजोङ दरबार जाने, डबजोङ दरबारबाट वाका रहसम्म पदमार्ग बनाउने, त्यसपछि यता डबजोङ दरबारबाट फेरि हामी उतापट्टि तपाईँको हाम्रो मार्पाकपट्टिको भागमा बिस्तारै त्यसलाई चाहिँ हामीले लगभग लगभग त्यहाँको माथि डाँडा डाँडै हुँदै ताङ्जा मानेसम्म ल्याउने र पर लिएर गएर थलाबाट फेरि धोकरपुरको किन्ताङ फेरि धोकरपुर हुँदै किन्ताङ फेरिसम्म लिएर गएर एउटा सिँढी निर्माण गर्ने भनेर हामीले 3 करोड 9 लाखको एउटा इस्टिमेट बनाएर पेस गरेका छौँ। सम्भवतः केही पैसा आउँछ, किनभने नुवाकोटको पहिला पनि चिनजान भइरहेको मन्त्रीज्यू भएको हुनाले भने जति पैसा नआए पनि कार्यक्रममा समेटेर आउँछ। यति गर्न सकियो भने अब हामीले आफूले जानेका सबभन्दा पहिला अब यहाँ डबजोङ दरबार क्षेत्रलाई संरक्षण गर्न पर्यो, त्यहाँ जाने पहिला सिँढी निर्माण हुनु पर्यो, त्यसका वरिपरिका भग्न अवशेषहरूलाई चाहिँ पुरानो अवस्थामा जे छ तारजाली लाएर भने पनि संरक्षित गरेर राख्नु पर्यो।
संरक्षण
अनि त्यहाँ हेर्न जाने मान्छे हुन्छ, त्यहाँ कस्तो थियो भनेर अहिले हामीले बनाउन थालेर हुँदैन, पुरानो चिजलाई संरक्षण गरेर राख्ने। त्यसपछि डबजोङ दरबार पुगेपछि त्यहाँबाट वाकासम्म जाने दृश्य बनाउने, त्यो पैदल त्यो पद मार्ग भएपछि त्यहाँसम्म पुग्यो। अनि तपाईँको हेराताल छ, त्यसलाई संरक्षण गर्ने। त्यसपछि गएर तपाईँको ताङ्जामा माने छ, ताङ्जा माने भनेको छ, माने छैन, त्यसलाई एउटा ताङ्जा माने भनेर विकास गर्ने। अनि ताङ्जामा शहीद पार्क बनाउने कुराहरू पनि आइरहेको छ, सँगसँगै त्यो हुँदा त्यसले अर्को खालको नमुना दिन्छ। त्यस्तै गरी अब मार्पाकमा गएपछि पनि तपाईँको त्यहाँ पहिलादेखि नै एउटा पोखरीहरू, कोतघरहरू छन्, तिनीहरूलाई पनि सम्वर्धन गर्दै लाने र त्यहाँका सांस्कृतिक पुराना सांस्कृतिक सम्पदाहरूलाई झल्काएर त्यहाँका मठ मन्दिर, त्यहाँका गुम्बाहरूलाई पनि बिस्तारै बनाउँदै लिएर जाने। साथसाथै तपाईँको अब मार्पाकमा सेमजोङका विभिन्न भागहरूमा भएका गुम्बाहरूलाई पनि जीर्णोद्धार गर्दै यसका पनि सांस्कृतिक महत्त्व हुने गरी निर्माण गर्दै जाने र बोलिजोजङमा चाहिँ बोलिजोजङ गुम्बामा त्यहाँ माथि डाँडामा चाहिँ एउटा ऐतिहासिक खालको गुम्बा बनाएर हामीले पर्यटक स्थल बनाउन सकिन्छ र बिन्दुकेश्वर महादेवको पनि अलिकति विकास गर्दै लाने, जाने बाटोहरूलाई सहजीकरण गर्दै जाने। त्यसपछि वडा नम्बर 4मा पनि सानातिना अरू मठ मन्दिरहरू पनि छन्, भोकटिनीमा अर्को गुम्बा छ, तिनको निर्माणको चरण अन्तिममा छ। 15 कोषलाई एउटा ऐतिहासिक राजमार्गको छेउमा हरित पार्क बनाउने भनेर सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीजीले पनि भनिसक्नु भएको अवस्था छ। हामीले पनि त्यसलाई स्वीकृति प्रदान गरेका छौँ। यसपालिको बजेटमा पनि त्यो आउने उसमा लगभग लगभग सिलिङमा पनि होला। र अर्को जग्गा प्राप्तिको लागि पनि अस्ति वन कार्यालयबाट आएर 2 हेक्टर जमिन चाहिँ दिन मिल्ने भन्ने खालको प्रक्रिया अगाडि बढेको छ। त्यस्तै गरी अब तपाईँको भर्याङबुरुङदेखि पहिलादेखि पदमार्ग भएर पूर्व पश्चिमका मान्छेहरू हिँडेर आउनुहुन्थ्यो, त्यसको सिँढी माथि यो बोरे डाँडासम्म गर्नु पर्यो। त्यस्तै गरेर चरङ्गीबाट माथि तपाईँको हेलकोट डाँडाबाट चरङ्गी फेदीसम्म त्यो पदमार्ग पनि बनाउन बाँकी छ। गोकर्णेश्वर मन्दिर चरङ्गी फेदीमा छ। सबै ठाउँका मठ मन्दिर पुराना भौतिक चिजहरूको जीर्णोद्धार गरेर पुराना सांस्कृतिक महत्त्व बोकेका, जस्तो तपाईँको कटुन्जेको माथि त्यो महावीर चुलीलाई पनि हामीले प्रवर्धन गरेर यसरी चाहिँ हामीले समग्रमा 2-3 दिन पर्यटक बस्ने गरी एउटा रोडम्याप बनाएर चाहिँ अनि सँगसँगै ठाउँ ठाउँमा होमस्टेको अवधारणामा जाने गरेर गऱ्यौँ भने हामीले पर्यटक क्षेत्र बनाउन सकिन्छ।
पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्नलाई सकिन्छ। हजुर, अब थोरै यहाँले अब अहिले नेतृत्व डबजोङ गाउँपालिकाले जनताहरूलाई सिपमूलक तालिमहरू दिएर रोजगारमा अग्रसर रोजगारी प्रदान गर्नका निम्ति जस्तै मुढा बनाउने तालिम, माउरी घाराहरू पनि प्रदान गर्नुभएको छ। त्यसपछि अहिले अब महिलाहरू लक्षित कार्यक्रमहरू पनि धेरै नै गरिराख्नु भएको छ, सिपमूलक तालिमहरू। त्यो तालिमहरू प्रदान गरिराख्दाखेरि जस्तै एउटा नेतृत्व डबजोङ गाउँपालिकामा चाहिँ परम्परागत ठेकीको संरक्षणको हेतुले पनि यहाँहरूले ट्रेनिङ दिनुभयो।
अहिले अब यो तालिमहरूलाई हेर्दाखेरि यो 2 वर्ष कार्यकालको अनुभवले के बताउँछ, कतिको प्रभावकारिता हुने रहेछ? यो एउटा तालिम लिइसकेपछि लियो लियो त्यति मात्रैमा छ कि अब कतिपय ठाउँमा त्यसको प्रभावकारितै देखिँदैन? नेत्र डबजङ गाउँपालिकाभित्र के कस्तो देख्नुभयो अध्यक्षको कार्यकालमा?
यहाँले उठाउनु भएको विषय बहुत मार्मिक छ। म निर्वाचित भएर आइसकेपछि मैले थर्पु बिन्दुकेश्वर आधारभूत विद्यालयमा चाहिँ गुडिया तालिम सञ्चालन भइरहेको रहेछ। अनि म त्यहाँ पुगेँ, मलाई असाध्यै खुसी पनि लाग्यो। राम्रो राम्रो बनाउनु भएको दिदीबहिनीहरूले साँच्चै नै एउटा ठुलो भोल्युममा आकर्षक, बजारमा लाँदा पनि सहज बिक्री हुने खालको यतिको उत्पादन गर्न सक्ने दिदीबहिनी भएपछि त आय आर्जनमा जोडिनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा गरेको। र दोस्रो वर्ष पनि हामीले त्यस्तै खालको कार्यक्रम चलायौँ। अनि त्यो चलायो, अब त झन् पर्फेक्ट हुनुभयो नि त, अब त त्यसमा लगनशील हुनुहोला र आय आर्जनमा जोडिनु होला, व्यावसायिक रूपमा चाहिँ जोडिएर जानुहोला भनेर हामीले बजारको व्यवस्थापन गर्न पनि एकजना दिदी हुनुहुन्थ्यो, उहाँले म गर्छु भनेर जिम्मा लिनुभएको थियो।
त्यसलाई व्यावसायिक रूपमा
उहाँहरूले उत्पादन गरेका चिजलाई बेच्न पनि हामीलाई समस्या नहुने भइसकेपछि म चाहिँ असाध्यै खुसी भएर उहाँहरूले बनाउनुहुन्छ, बेच्ने मान्छे पनि पाइहाल्यो, लाने मान्छे पनि पाइयो, समस्या भएन। सामान पनि उहाँले पठाइदिनु, फोन गरेपछि पठाइदिन्छु भन्नुभयो। अब एक खाले समस्या हल होला भनेको विगतमा त फेरि एक वर्षपछि जाँदा त त्यो बिस्तारै सेलाएर गइसकेको, अब फेरि बनाउने मान्छे त कहाँ पुग्यो कहाँ पुग्यो, कोही घर छोडेर गइसकेको, कोही त्यो पेसातिर नलागेको देखेँ। अर्को यहाँले भने जस्तै गत वर्ष हामीले परम्परागत सिपको जगेर्ना गर्नुपर्छ भनेर गैरामा गाउँपालिकाभरिका मान्छे को को इच्छुक हुनुहुन्छ आउनुहोस्, हामी चाहिँ तपाईँहरूलाई प्रविधिसहित यो ठेकी कुद्ने काम तालिम चाहिँ दिन्छौँ भनियो। त्यहाँ चलाइयो, सबैले सिक्नुभयो, जतिले सिक्नुभयो राम्रै सिक्नु भएको थियो। ठेकीहरू बनाउनु उहाँहरू पर्फेक्ट हुनुहुन्थ्यो। जसले बनाइरहनु भएको छ उहाँले त सिजनल आफ्नो व्यवसाय कहिलेकाहीँ गर्नुहुन्छ, पछि सिकेको मान्छेले फेरि त्यो पेसामा लागेको देखिएन। अनि अर्को अब तपाईँको हामीले यो मुढा बनाउने तालिम चलायौँ, यो सिपाली 2 नम्बरमा। अब त्यो तालिम सिकुन्जेल त उहाँहरूले हामी गर्छौँ भोलिबाट तपाईँ निर्धक्क रहनुहोस् भन्नुहुन्छ। मलाई लाग्छ गरिदिनु भए त राम्रो हुन्थ्यो, त्यो पनि यही आर्थिक वर्षमा गरेको निरन्तरता पाउँछ कि पाउँदैन यो थाहा छैन। अहिले मैले देखेको चाहिँ दुई तिनवटा कुराहरूमा चाहिँ मलाई अलि राम्रो लाग्यो। हामीले लगानी गरेकोमा तरकारी उत्पादनको क्षेत्र, कागती विकास कार्यक्रम र मौरी पालन चाहिँ अलि दिगो रूपमा बढी प्रभावकारी भएको महसुस गरेका छु।
बढी प्रभावकारिता देखियो।
अहिले आज हामीले ढाका बुनाई तालिम यहाँ एक महिना सक्यौँ र हाम्रो 5 नम्बर वडामा फ्रेम्स नेपालको सहयोगमा काम भइरहेको छ। त्यहाँ चाहिँ 3 महिनाको चलाउनुहुन्छ उहाँहरूले। त्यो चाहिँ साबिक कटुन्जेको 4 र 5लाई अहिले 4 र 5 को वडाको दिदीबहिनीहरू हुनुहुन्छ। अब यो आज सिकेको झैँ गर्दा उहाँहरूले हामीलाई खाता पनि दिनुभयो, यहाँले पनि देख्नुभयो, अत्यन्त राम्रो छ। अब यसलाई निरन्तरता दिन सक्यो भने त राम्रै काम हो। हामी उहाँहरूलाई फेरि पनि प्रमोट गरेर दोस्रो चरणको तालिम सञ्चालन गरेर अझै शिक्षित सुशिक्षित बनाएर उहाँहरूलाई हामी पुँजीसहितको व्यवस्था गरेर यो कार्यक्रमलाई अगाडि बढाउन सकिन्थ्यो। तर कार्यक्रम चाहिँ कस्तो भने सञ्चालन गर्ने बेलामा चाहिँ उत्सुकता देखाउने, त्यो सञ्चालन भइसकेपछि भोलिबाट त्यसबाट फेरि निराशा भएर छोडिदिएको। अब यो के गर्दा यो जागरणमा फेरि मान्छेमा चाहिँ उत्साह जगाएर यो काममा लगाउने, यो चाहिँ अलिक कठिन विषय रहेछ। हामीले लगानी त गरिरहेछौँ, हरेक वर्ष महिला लक्षित कार्यक्रम भनेका छौँ, महिला उत्थान कार्यक्रम भनेका छौँ, सिपमूलक तालिम भनेका छौँ, आयोजना गरेका छौँ। तर अर्को वर्ष हुँदा त्यो गत वर्ष गरेको आयोजनाबाट मान्छेहरूले चाहिँ कतिजना मान्छे चाहिँ काममा लागे त भनेर सङ्ख्यामा ठ्याक्कै खोज्यो भने चाहिँ देखिँदैन। त्यसैले अब यो यसलाई कसरी सुधारेर लाने भन्ने हाम्रो एउटा चुनौतीको रूपमा छ। अब यहाँले भने जस्तै एकचोटि फेरि सचेतनामूलक तालिम राखेर हुन्छ कि उहाँहरूको मोटिभेसन गोष्ठी राखेर हुन्छ कि उहाँहरूसँग अझै डिपली सल्लाह गरेर यो कार्यक्रम कि त राख्नै भएन, सधैँ खेर फालेर अर्थ छैन, कि गरिसकेपछि साँच्चै निरन्तर हुने खालको महिला लक्षित कार्यक्रम ल्याउनु पर्यो।
भन्नेमा छु।
भन्ने चाहिँ यहाँको धारणा छ।
हजुर
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। विकास निर्माणका कुरा निरन्तर हुने प्रक्रिया नै हो।
हजुर
यहाँले सीमित स्रोत साधन भ्याएसम्म जनताको माग, आवश्यकता र चाहनाहरूलाई परिपूर्ति गर्दै लैजानुहुन्छ। अब 3 वर्ष कार्यकाल यहाँहरूको छ, 2 वर्ष कार्यकाल सकिसक्यो भनौँ।
हजुर,
अब अहिले धेरैजसो जनप्रतिनिधिहरूको गुनासो जनता अलिकति सरकारमुखी भयो, जे कुरा सानो कुरामा पनि सरकारको मुख ताक्ने, आफ्नो घर अगाडिको आफ्नै धाराबाट गएको पानीले हिलो हुँदाखेरि पनि त्यो एउटा नखोलिदिने एउटा त्यस्तो परिपाटी बन्यो। त्यसपछि कुनै विकास निर्माणको कुराहरूमा आफ्नो त्यो कायम नगरिकन आफ्नो पनि केही भूमिका छ आफ्नो गाउँको विकास भनेर त्यो आफ्नो त्यो गरेर दायित्व बोध नगरिकन मान्छेले अलिकति सरकारको बजेटले गरिहाल्छ भन्ने त्यस्तो मनाशयमा मान्छे पुग्यो भन्ने जनगुनासो भन्दा पनि जनप्रतिनिधिको कुरा आउँछ। यस विषयमा के धारणा राख्नुहुन्छ, यहाँको पर्सनल विचार के छ?
यहाँले भन्नुभएको जस्तै पक्कै पनि हो। म पहिला सानो हुँदा हामी हाम्रो गाउँमा दसैँ आएपछि वरिपरिको बाटो सफा गर्न भनेर हामी कुटो कोदालो हँसिया बोकेर फाँड्थ्यौँ र खन्थ्यौँ पनि। आफ्नो टोलदेखि कुन टोलसम्म पुर्याउने हो, त्यो टोल टोलको भाग हुन्थ्यो र हामी दसैँ बाटो सफा गर्ने, त्यसपछि लिङ्गे पिङ हाल्ने, झोलुङ्गे पुल हाल्ने, झोलुङ्गे पिङ हाल्ने, अनि तपाईँको सिँचाइका कुलाहरू चाहिँ अब खेत रोप्नुभन्दा अगाडि सबै मही भएर सफा गर्ने भन्ने हाम्रो प्रचलन थियो। अब अहिले चाहिँ के हो भने दसैँ आएपछि पनि हामी त्यो कामबाट ब्याक छौँ, कोही पनि गर्न तयार छैनौँ। अनि तपाईँको बाटो सरसफाइको कुरो त्यस्तै भयो। खानेपानी मुहानमा बन्द भयो भने पनि हामी लाउन जान अल्छी गर्नु पर्ने भइसक्यो, त्यत्तिकै भएछौँ। अनि सानो पहिरो बाटोमा आयो भने पनि मेसिन पठाइदिनु पऱ्यो भन्छ। अब यहाँ गाउँपालिकामा मेसिन हुन्छ, मानिलिनुहोस् अब भूगोलदेखि टाढा यहाँबाट हिँडेर जाँदा 2 घन्टा 3 घन्टा लाग्ने ठाउँमा पऱ्यो भने त्यो फ्युल कति खर्च होला, त्यो मेसिनको कस्ट कति गयो होला, अपरेटरको कस्ट कति गयो होला, त्यो उहाँहरूले सोध्नुहुन्न कि त्यहाँ मान्छेले एकछिन एकजना मान्छे लाएर एकछिन फाल्दा त्यो हिलो सकिन्छ।
सक्यो, सकिन्थ्यो।
तर यहाँदेखि मेसिन पठाउँदा त्यहाँ हाम्रो 15-20 हजार खर्च हुन्छ, त्यो चाहिँ नगरौँ, हामीले नै गरौँ भनेर स्वतःस्फूर्त रूपमा समाजसेवामा कोही पनि देखिएन। अब यतिसम्म कि कर्सामा पहिरो आयो, म सुरुमा निर्वाचित भएर आएपछि बर्खा आयो, सुतिरहेको थिएँ, फोन आयो, कुनै ठाउँमा व्यक्तिको नाम लिन चाहन्न, फोन गरेर के भन्नु भने मेरो घरमा त कर्सामा पहिरो लड्यो, पैसा तपाईँले छुट्याइदिनु पऱ्यो भन्नुभयो। अनि मैले भने तपाईँको कर्सो बनाउनु त सरकार आउँदैन नि दाइ, नरिसाउनुहोस्, तपाईँको कर्सो त तपाईँले बनाउनु पऱ्यो नि भनेपछि ल जनप्रतिनिधिले कर्सो लड्दा घरै लड्न लाग्दैन नहेऱ्यो भने कहाँबाट हुन्छ भनेर रिसाउनु भयो। भनेपछि इभन आफ्नो कर्सोमा घरै लड्ने गरी पहिरो आइसक्दा पनि सरकारको मुख ताक्ने खालको जुन पद्धतिको विकास भएको छ, यो अलिकति हामीले बुझाउन सकेनौँ, राज्यको माथिदेखि नै त्यो बुझाउन सकेन। अलिकति हामी धेरै यसमा समस्यामा छौँ। जस्तो सहर बजारमा काठमाडौँमा के छ भने 60-40, राज्यले 60 दिन्छ, 40% हामीले क्यासै जम्मा गर्नुपर्छ, त्यो पैसा फिर्ता आउँदैन, अब त्यहाँ पैसा सकियो। त्यसरी चाहिँ तपाईँका ठुला ठुला योजनाहरू राम्रोसँग भइरहेछ। हाम्रो यहाँ चाहिँ 10% हामीले पहिला 20% थियो म आउनुभन्दा अगाडि, हाम्रो टिम आउनुभन्दा अगाडि। अनि उहाँहरूले के भन्नुभयो, 20% श्रमदान त महँगो भयो, गाउँले गर्न मान्दैन, घटाउनु पऱ्यो भन्नुभयो। ठिकै हो, अब मान्छे पनि अलि अल्छी भइसकेको छ, आधीमा ल्याइदिउँ, 10%मा ल्याइदिउँ। अनि हामीले पैसा पनि पहिला 10% डिपोजिट गर्ने चलन थियो, 5% मात्रै डिपोजिट गरायौँ। त्यति हुँदा पनि अझै पनि के भन्नुहुन्छ, यो राख्दै नराखे के हुन्थ्यो भन्नुहुन्छ। सरकारको नियममा बिना श्रमदान उपभोक्ता समितिलाई काम दिन पाइँदैन, जनताको सहभागिता हुनुपर्छ, जनताले अपनत्व लिनुपर्छ, यो काम मेरो हो, यो चाहिँ मैले गर्नुपर्छ भन्ने हुनुपर्छ।
जनसहभागिता चाहियो।
उसको पसिना चुहियो भने मात्रै त्यो चाहिँ विकास दिगो हुन्छ भन्ने सरकारको पोलिसी छ। अब जनप्रतिनिधिले नै त्यो बुझाउँदै जान पर्ने, हामी जनतालाई मात्रै दुःख दोष दिएर पन्छिन हुँदैन, यसमा मेरो पनि दोषी छ भन्ने लाग्छ मलाई चाहिँ। तपाईँहरू हामी सबै मिलेर, म जनप्रतिनिधि, मैले नि एक दिन श्रमदान गर्नुपर्छ मेरो टोलमा भनेर मैले एउटा उदाहरणको पात्र बनेर म नै कोदालो बोकेर गएँ भने अरू साथी नै आउनुहुन्छ नि त। हामी चाहिँ शासक, अरू चाहिँ जनता भन्ने भावनाबाट पहिला हामी उठ्नु पर्यो। टोल टोलबाट ल हिँड्नुहोस्, म पनि जान्छु, तपाईँ नै हिँड्नुहोस् भन्यो भने जनप्रतिनिधिले पहिलो चरणमा त्यसरी सिकाउँदै गयो भने फेरि पनि पुरानै बेलामा जस्तो मानिसहरूमा होइन हाम्रो टोलको काम त हामीले गर्नुपर्छ नि भन्ने फेरि रिफर्ममा ल्याउन सकिन्छ भन्ने लाग्छ। हामीले जनप्रतिनिधिले जनताले यसो भन्नुभयो भन्नुपर्दा भन्दा पनि हामी नै उदाहरणीय भनेर उहाँहरूसँग हातेमालो गरेर काम गर्न हामी पहिला तयार हुनुपर्छ भन्ने सन्देश दिन चाहन्छु म चाहिँ।
उहाँहरूलाई कसरी बुझाउने, उदाहरणीय। हजुर हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। अहिले पालिकामा भइगरेका विकास निर्माणका कुरामा कतिपय ठाउँहरूमा विभिन्न एनजिओ आइएनजिओहरूको समन्वय साझेदारीमा पनि काम भइरहेको देखिन्थ्यो। अहिले नेत्रवती डबजङ गाउँपालिकामा त्यस्तो संस्थाहरू नआएको अवस्था हो, के भन्न चाहनुहुन्छ?
होइन, नेत्रावती जौजम गाउँपालिकामा नै आइएनजिओहरू एनजिओहरू आउन खोजिरहनु भएको छ। यसमा हाम्रो अलि पृथक धारणा छ, यहाँले कसरी बुझिरहनु भएको छ। अब हामीले 70% हाल्नुपर्ने, 30% उहाँहरूले हाल्ने,
धेरै गाउँपालिकाले
गाउँपालिकाले चाहिँ 70 हाल्नुपर्ने, 30% चाहिँ उहाँहरूले हाल्ने, अनि हाम्रो यहाँ भएको सरकारी कर्मचारीहरू चाहिँ कामविहीन हुने, अनि उहाँहरूको कर्मचारीले आएर गाउँपालिकामा काम गर्ने, उहाँहरूको कर्मचारीले।
उहाँहरूको कर्मचारीले
म अलि पृथक, यो सोचमा चाहिँ म अलि पृथक। उहाँहरूले 70 हामीले 30 भए हामी मान्छौँ, त्यो ठिक होइन भने त उहाँहरूले फेरि के गर्नुहुन्छ, जम्मै तालिम भन्नुहुन्छ, गोष्ठी भन्नुहुन्छ, 70% त्यो 30%को पनि त्यस्तो खालको कार्यक्रमको खाका लिएर आउनुहुन्छ।
30 हो, त्यो ठिक। सब कार्यक्रमको खाका
अनि हामीले 70 लाख हाल्दा उहाँहरूले 30 लाखको चाहिँ त्यस्तो ल्याउनुहुन्छ, अनि हाम्रो 70 लाखको लिएर गएर र त्यो बजेट लिएर गएर जाँदा त हामीले 30 लाखमा गर्ने काम त उहाँले 70 लाख लगाएर पनि गर्नुहुन्न।
सबै बजेट त पालिकाकै रह्यो।
त्यो भएर म अलिक सजग भएर मैले रोइम्स नेपाललाई स्वीकृति दिएको छु अहिले 5 नम्बरमा, त्यहाँ हामीले लगानी गर्दैनौँ, साझेदारी हो। भोलि थोरै उहाँहरूसँग कन्ट्रिब्युसन गर्नु पर्ला, उहाँहरूलाई समस्या पऱ्यो भने हामी तयार छौँ, तर उहाँहरूसँग पर्सेन्टको हिसाबले होइन, उहाँहरू लगानी गर्नुहुन्छ, हामी सहयोगी, हामी त्यो उहाँहरूलाई सहजीकरण गर्छौँ भनेर उहाँहरू छिर्नु भएको छ। त्यसै गरी कोही संस्था आउनुहुन्छ भने हामी भित्र्याउँछौँ। त्यसरी हाई भोल्युममा पैसा लिएर गएर गाउँपालिकाको पैसालाई
गाउँपालिकाको हितमा सोचेर नै तपाईँले त्यो पहल गरिराख्नु भएको छ।
सोचेरै मैले गरेँ हो, नत्र ठुलो अफर छ। अहिले पनि तपाईँले भन्दा भन्दा पनि मैले बोलाएँ भने भोलि नै आउनुहुन्छ, एग्रिमेन्ट गर्न सबै तयार हुनुहुन्छ, तर यसमा अलिकति अप्ठ्यारो छ। म चाहिँ त्यो लगानी गर्न अलि हिचकिचाएकै हो। 30 हाम्रो 70 उहाँहरूको भए मान्छु, 70 चाहिँ हाम्रो 30 उहाँहरूको, अनि कसरी गर्ने? हामीसँग आन्तरिक स्रोत हुनु पऱ्यो, थोरै विकासको पैसा आउँछ, समानीकरण पैसा। अब सङ्घीय तपाईँको राजस्व बाँडफाँडको पैसा 6 करोड भनेर आउँदा 3 करोड पैसा पनि यहाँ आइपुग्दैन, अनि त्यसबाट पनि त्यो पैसा चाहिँ तपाईँको चुहाड हुन थाल्यो भने त गाउँमा के विकास गर्न सकिन्छ? सकिँदैन। त्यसैले बरु आफ्नै पालिकाको स्रोत र साधनबाट आफ्नै कर्मचारीलाई चाहिँ युज गरेर कम खर्चमा त्यो काम अगाडि बढाउन सकिन्छ भनेर नगरेको।
हो। अब अन्त्यमा अहिले आर्थिक वर्षको अन्त्यमा हुँदाखेरि अब आउने आर्थिक वर्ष 81-82 को लागि पनि यहाँहरूले केही नीति कार्यक्रम र बजेट बनाउनु पर्छ होला, त्यसको लागि पनि छलफल र यहाँहरू सहकार्य
हजुर होइन, अस्ति हामीले यसको लागि पनि तयारी थालिसकेका छौँ। अस्ति हामीले स्रोत अनुमानको बैठक राखिसक्यौँ। विषयगत समितिहरूलाई अब तपाईँहरूले बजेट बनाउन थाल्नुहोस्, यसका नि समितिहरू छन्, सबै वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू त्यसका समितिको संयोजक हुनुहुन्छ र यहाँको त्यो विषयगत शाखाका प्रमुखहरू, उहाँहरू बसेर यो वर्ष हामीले यो मोडलको बजेट बनाउँछौँ, यो गर्न चाहिँ हामी सक्षम हुन्छौँ भन्ने पहिला प्री प्लान गर्नुहुन्छ।
हो र पूर्व योजना गरिराख्नु भएको छ
स्रोत अनुमानमा हामीलाई अहिले हजुर गरिरहनु भएको छ। अब हाम्रो यसपालि अस्ति हामी स्रोत अनुमानको बैठक बस्यौँ। सङ्घीय चाहिँ वित्तीय समानीकरण यसपालि हामीलाई 9 करोड 41 लाख रुपियाँ आउने प्रक्षेपण भएको छ। प्रदेश समानीकरण अनुदान चाहिँ 89 लाख 22 हजार प्रक्षेपण भएको छ। सङ्घीय राजस्व बाँडफाँडबाट 6 करोड 50 लाख आउने अनुमान छ, तर यति पैसा कहिले आउँदैन। प्रदेश राजस्व बाँडफाँडबाट अनुमानित 1 करोड 63 लाख आउने अनुमान आएको छ। आन्तरिक राजस्वबाट हामीले गाउँपालिकाले 50 लाख उठाउन सक्छौँ कि भन्ने अनुमान छ, यति उठ्न पनि सक्छ।
भन्ने अनुमान गर्नुभएको छ।
72-72बाट 7 लाख उठाउन सकिन्छ कि भन्ने सोच राखेका छौँ र घर जग्गा रजिस्ट्रेसन बापत हामीले 5 लाख रुपियाँ गरी जम्मा अनुमानित 19 करोड 5 लाख 22 हजार रुपियाँको हामीले स्रोत अनुमान गरेर विषयगत शाखालाई आर्थिक वर्ष 81-82 को बजेटको तर्जुमाको कार्य सुरु गर्न भनेका छौँ।
5 लाख।
उहाँहरूले आफ्नो तौरबाट लागिरहनु भएको छ।
एउटा खुसीको कुरा अन्त्यमा यहाँ कोही पालामा नेतृत्व डबजङ गाउँपालिका यो कार्य सम्पादन मूल्याङ्कनमा प्रथम हुन पनि सफल भयो। अब आउने बजेटहरू र यो कार्यक्रमहरूको कार्यान्वयन गर्दै गर्दाखेरि अहिलेको यो 2 वर्षे कार्य अनुभवले कुन क्षेत्रलाई बढी प्राथमिकता दिँदा कसरी काम गर्दाखेरि चाहिँ बढी प्रभावकारी जस्तो लाग्यो, त्यति थोरै बताइदिनुहोस्।
अब सबभन्दा बढी हामीले कृषि क्षेत्र, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटनमा बढी जोड दिनुपर्ने। हाम्रो भूगोलको हिसाबले अब अलिकति हामी पूर्वाधार, सडक पूर्वाधारमै बढी इन्गेज भयौँ, अझै त्यतै हुनुपर्ने अवस्था छ। बिस्तारै हामीले सडकको सँगसँगै अब कृषि, स्वास्थ्य र शिक्षामा सँगसँगै लाने सोचमा छौँ।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक लगायत नेत्रवती डबजोङ गाउँवासीलाई के भन्न चाहनुहुन्छ?
अन्तमा 2 वर्षको यो कार्यकाल सकिरहेको अवस्थामा समस्त आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मैले आफ्नो क्षेत्रबाट गर्न सकिने कामहरूलाई आफ्नो बुद्धि र बरकतले भ्याएसम्म सहजता, सरलता, मितव्ययी र सदुपयोग होस् भन्ने उद्देश्यले निष्पक्षताको साथ कुनै राजनीतिक दलको यो अर्को नभनिकन गरेको जस्तो लाग्छ। यहाँहरूले पनि कुनै कमी कमजोरी भएको भए टेलिफोन मार्फत, मेसेन्जर मार्फत, म्यासेज मार्फत खबर गरेर अझै सुध्रिनुपर्ने कुराहरूलाई राय सल्लाह र सुझाव दिएर कुनै ठाउँमा विकासमा ओझेल परेको भए, मेरो नजर नपरेको भए त्यो नजर पारिदिनु हुन आग्रह गर्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। दिव्य दर्शन टेलिभिजनबाट आएर यहाँसम्म हाम्रो पालिकासम्म आएर प्रसारण गरेर हाम्रो पालिकाको गतिविधिको बारेमा जनतामाझ पुर्याउन यहाँले जुन समय दिनुभयो त्यो समय दिएर यहाँसम्म आउनुभएकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
दर्शक महानुभाव, आज हामीले नेत्रवती डबजोङ गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालज्यूसँग नेत्रवती डबजोङ गाउँपालिकाको समग्र विकास निर्माणका गतिविधि लगायत यावत विषयमा आबद्ध रहेर कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।